कुलमानजीले बनाएको एउटा नक्कली पार्टी छ, कहिले हो भन्नुहुन्छ कहिले होइन, त्यसले अहिले विरोध गरिसक्यो।
थियो भन्नु न।
कसैले राम्रोसँग रोटी पकायो भने त्यसलाई मन्त्री बनाइहाल्नुपर्छ, किनभने रोटी राम्रो पकाएर भाइरल भयो नि त। कसैले भुइँ राम्रोसँग बढाएर भने त्यसलाई त्यो भाइरल भयो नि, भुइँ बढाएर, चिया पकाएर, रोटी पकाएर अथवा केही गरेर त्यसलाई लग्ने मन्त्री बनाइहाल्ने। एकजनाले अस्ति अन्तर्वार्ता दिइरहेको थिए, उनले के भन्दै थिए भने होइन नेपाली काङ्ग्रेसमा नि नराम्रा मान्छे त छैनन्, मदन भण्डारी जस्ता मान्छेहरू जो अहिले पनि जीवित छन् उहाँ हुनुहुन्छ। अब तपाईँ यहाँबाट के विचार गर्नुहोस्?
उहाँ पनि हो समानुपातिक उम्मेदवार अहिले राष्ट्रसभाको।
हो, म तपाईँलाई के भन्न खोजेको भने राजनीतिको त्यतिसम्म ज्ञान जसलाई छैन उसलाई तपाईँले ल्याएर अब के के काम गराउनुहुन्छ त?
नेपाली काङ्ग्रेसमा अहिले पनि मदन भण्डारी जस्ता मान्छेहरू जीवित छन्, सबै मान्छे नराम्रा होइनन् भनेर मजाले राष्ट्रिय मिडियामा गएर गफ चुटिराखेको छ।
जीवित छन्, हो ल हो गफ चुटिरहेछ, ऊ समानुपातिकको उम्मेदवार।
ल हेर्नुहोस् त,
अब तपाईँ भन्नुहोस् ऊबाट अब देश बन्छ, विकल्प त्यही हो त। सिंहदरबार जलाउन उकास्नेहरूलाई नै अहिले सिंहदरबार प्रवेश गर्न किन त्यति हतारो भएको भन्छु कि मैले। प्रधानमन्त्री हुन के गाँजा नै खाएको हुनुपर्ने हो, अथवा चाहिँ जुल्फी नै ठाडो पारेको हुनुपर्ने हो, अथवा दारी नै पालेको हुनुपर्ने हो, अथवा चाहिँ सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेख्ने नै हुनुपर्ने हो? बालेन शाहलाई नै प्रधानमन्त्री बनाउँछ भन्ने कुरामा म कति विश्वास गरौँ? एउटा कुरा, तपाईँले काठमाडौँको मेयर हुँदा गरेका बाचाहरू कतिवटा पुरा गर्नुभयो, फोहोरबाट कति बिजुली निकाल्नुभयो? नेता भनेको चाहिँ नदेखिने हुँदैन क्या, त्यो चाहिँ अन्डरवर्ल्डको नाइके मात्रै हुन्छ, कहिले पनि देखिँदैन, उसलाई जति गाली गरे पनि केही हुँदैन। नयाँ पुराना सबै दल चोर हुन् भन्ने गरेकोमा आज पनि तपाईँको धारणा यही छ कि नयाँ पार्टीको कार्यकर्ता भएपछि धारणा परिवर्तन भयो किन? छुट्टै लिफ्ट, म आफ्नै आँखाले हेरेर आएको मान्छे हो, टोइलेट छुट्टै छ, टोइलेट छुट्टै छ, लिफ्ट र टोइलेटसम्म it's okay, किनभने कार्यालय प्रमुखको अन्त पनि टोइलेट छुट्टै हुन्छ, लिफ्ट पनि छुट्टै छ क्या, जनताको लिफ्टमा हिँड्दैन, जनताको बाटोमा।
हो है, तपाईँले पनि देखा है। लिफ्ट एउटा असाध्यै महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। चिरपरिचित व्यक्तित्व, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। केही नयाँ सन्दर्भहरूमा आज पनि उहाँसँग हामी संवाद गर्नेछौँ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, यहाँलाई धन्यवाद।
डाक्टर साहब, अब नयाँ नयाँ राजनीतिक घटनाक्रमहरू अगाडि बढिरहेका छन् र हामी निरन्तर संवाद पनि गरि नै रहेका छौँ। र पछिल्लो हप्ता 10 दिन यता जसरी नेपालको राजनीतिमा एउटा नाटकीय ढङ्गले, चमत्कारिक ढङ्गले, एकदम अचम्म लाग्ने ढङ्गले केही घटनाक्रमहरू विकास भए, नयाँ मान्छेहरू, नयाँ पार्टीहरू एक हुने जुन वातावरण बन्यो, यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? यो कुनै एउटा सुनियोजित खेल हो कि साँच्चै एउटा आवश्यकताको बोधले, अपरिहार्यताले भयो कि तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? जो अहिले रवि बालेन कुलमानको एकताको सन्दर्भमा मैले इङ्गित गर्न खोजेको।
यस्तो छ, यो चाहिँ कस्तो देखिन्छ भने धेरै मान्छेलाई के लाग्छ भने रवि जेलबाट छुटेर आएपछि अथवा अहिले पछि देशमा जुन खालको 24 गतेको घटना घट्यो, 24 गतेको घटनापछि आएर यिनीहरू तिनजना एक ठाउँमा भएको भन्ने खालको मान्छेको बुझाइ छ, तर त्यो होइन। यो धेरै पहिलादेखि नै उहाँहरू सहकार्यमा सँगै नै हुनुहुन्थ्यो। विशेष गरेर बालेन्द्रजी र रविजी चाहिँ सुरुदेखि नै धेरै समय अगाडिदेखि उहाँहरू सँगै हुनुहुन्थ्यो। म तपाईँलाई त्यो ठ्याक्कै प्रष्ट हुने गरी भनौँ, जसरी बालेन्द्रजीलाई जुन ढङ्गले पपुलर बनाएर ल्याएर एकाएक कहिले नदेखिएको मान्छे, कुनै समाजमा योगदान नदिएको मान्छे, कुनै कहिले पनि राजनीति नगरेको मान्छे काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा एकदम पपुलर बनाएर चाहिँ मिडिया मेनिपुलेसन गरेर जसरी चुनाव जिताएर लिएर आएर उसलाई स्थापित गरियो, ठ्याक्कै रवि लामिछानेको पनि आगमन त्यस्तै नै देखिन्छ। र उनलाई पनि एकैचोटि सामान्य अब मिडिया चलाइराखेको मान्छे र बालेनजीको चाहिँ कोही पनि चाहिँ मास जम्मा थिएन, एउटा सर्टेन काठमाडौँ महानगरपालिकाका विशेष गरेर युवा पङ्क्तिहरूलाई एक खालको चाहिँ मिडिया मार्फत भित्रभित्रै परिचालन गरेर पपुलर बनाइएको थियो भने रविजीले चाहिँ टेलिभिजन मार्फत आफ्ना दर्शक लगायत अन्यलाई चाहिँ एक किसिमको चाहिँ आफ्नो छवि चिर परिचित छवि बनाइराखेको सन्दर्भमा यो दुईटालाई मिलाउँदाखेरि कसैको मिसन पुरा हुने भएको कारणले गर्दाखेरि उनलाई पनि टक्कै त्यहाँबाट छोडेर चाहिँ यता चुनावमा चाहिँ होमिएर उनले एउटा चाहिँ पार्टी निर्माण गरे र पहिल्यै पटकमा त्यतिको सिट जितेको भनेको कुनै राजनीति चाहिँ सिद्धान्त नभएको, कुनै राजनीतिमा नलागेको, राजनीतिको खेलाडी नभएको, राजनीति भनेको एउटा त्याग पनि हो, विगत पनि हो, त्यसले गर्दा त्यो कुनै नभएको मान्छेले त्यति सिट जितेर लिएर आउँदा आएको अवस्थालाई तपाईँले हेर्नुभयो भने यो एकै तरिकाले आएको देखिन्छ र बिचबिचमा पनि उहाँहरूको सहकार्य हुँदै गएको देखिन्छ, प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले सहकार्य भएकै देखिन्छ। तर यो फेरि अब जहाँसम्म रविजी आउने सन्दर्भ चाहिँ उनले बनाएको एक खालको त्यो पपुलर छवि अथवा जसलाई म पपुलरिजम, जेलेस्किजम भन्छु, अहिले पछिल्लो अवस्थामा राजनीति पपुलरिजममा, विश्वकै राजनीति र हाम्रो पनि राजनीति चाहिँ पपुलरिजममा चलिरहेको छ, यो विश्वको लागि खतरनाक पनि हो। त्यो मात्रै होइन, रविजीको चाहिँ पुराना दलहरूले गरेका कतिपय गलत कामहरूको परिणाम पनि हो। जनतामा आएको असन्तुष्टि जुन थियो त्यो असन्तुष्टिको परिणाम पनि हो। त्यसले गर्दाखेरि रवि र बालेनको त्यो ढङ्गको उदय थियो पहिला, र अब अहिले आएर चाहिँ कस्तो अवस्था आयो त भन्दा समय आयो है भनिसकेपछि रविजी पनि ठ्याक्कै चाहिँ अहिले छुटेको अवस्था, धरौटीमा छुटेको अवस्था छ। अब भोलि रविजी फेरि त्यसै गरी कुनै अर्को निर्णय मार्फत उहाँ जानुभयो जेलमा भने त्यसलाई पनि अनौठो मान्नु पर्दैन। तर अनौठो केलाई मान्नुपर्छ भने यो बिचमा जो उहाँ आउनुभयो, यो बिचमा आएर उहाँले जुन गतिविधि गर्नुभयो त्यसलाई चाहिँ तपाईँले अनौठो रूपमा कुनै हिन्दी फिल्ममा देखिएका दृश्य जस्तो तपाईँलाई लाग्नेछन् भोलि त्यो दिनमा। र उहाँले आएर अहिले समानुपातिक सूचीलाई एउटा व्यवस्थापन गरेको, तिनवटा एकै ठाउँ भएको, किन जेलमै भएको भए त तिनवटा एकै ठाउँ हुने सम्भावना थिएन। त्यसले गर्दाखेरि यो ढङ्गले आएको देखिन्छ र यसलाई त्यत्रो अनौठो ढङ्गले लिनु चाहिँ पर्दैन। तर उहाँहरू एक भइरहँदाखेरि विकास कहाँ, विकासको मोडल के, जनताले पाउने के, जनताको सुख सुविधा के, जनताका समस्याको एड्रेस के, उहाँहरूले पहिला नै के गर्नुभयो त प्रधानमन्त्री बाँड्नुभयो, कसलाई बनाउने भनेर प्रधानमन्त्री बाँड्नुभयो, कसलाई चाहिँ अध्यक्ष बनाउने भनेर बाँड्नुभयो, कसलाई उपाध्यक्ष बनाउने भनेर बाँड्नुभयो। यहाँनिरबाट पनि के कुरा प्रश्न हुन्छ भने उहाँहरू पनि कुनै विकल्प होइन। यद्यपि वैकल्पिक भनेको चाहिँ संविधानले पनि नमान्ने समूह भन्ने बुझिन्छ राजनीतिमा, तर उहाँहरूले आफूलाई वैकल्पिक भन्नुभएको छ, ठिकै छ, उहाँहरूलाई लाग्यो भन्नुभयो। तर यसले मात्रै चाहिँ मलाई अब उहाँहरूको त्यो तरिकाले मात्रै चाहिँ मलाई यदि उहाँहरूले त्यो पद बाँड्नुको सट्टामा विकासको मोडल, जनताका समस्याको एड्रेस, विश्वको भूराजनीतिको अवस्था यो र त्यसलाई हामी यसरी एड्रेस गरेर जान्छौँ भन्ने खालको योजना, त्यो एड्रेस गर्नको लागि हामीलाई फलानु प्रधानमन्त्री र फलानु चाहिँ पार्टी अध्यक्ष भन्ने लाइनबाट आएको भए चाहिँ त्यो उहाँहरूका लागि बेस्ट हुन्थ्यो। हुन त अब तपाईँको यो गाली गलौजमा PhD गरेकाहरूले यसलाई पनि गालीकै रूपमा लिन्छन्, त्यो प्रष्टै छ। तर पनि वास्तवमा उहाँहरूको लागि चाहिँ एउटा युवा जमातलाई त्यो ढङ्गले आएको भए चाहिँ उहाँहरूको चाहिँ, किनभने एउटा सिद्धान्तको कसीले कसिएर दह्रो भएर आएको भए चाहिँ अथवा सिद्धान्तको रसीले बाँधिएर आएको भए चाहिँ त्यो दह्रो हुन्थ्यो। तर यहाँ त खालि एउटा प्रधानमन्त्री हुने अनि अब रविजी टेक्निकल्ली यो केसमा हुन नसक्ने, अनि अब अहिले जुन 24 गतेको घटनामा संलग्नहरू पनि यसमा यति धेरै लागिरहेछन् कि यदि पुरानै दलहरूले जितेर 24 गतेको घटनाको छानबिन भयो भने त यहाँ अहिले जुन चाहिँ बिना योगदानका हिजो नचिनिएका पानी बाँड्ने लगायतका पात्रहरू जुन अहिले हिरो देखिएका छन् नेपालको राजनीतिमा, त्यो ढङ्गका मान्छेहरू त जेल जाने पक्का छ। त्यसकारण त्योबाट जोगिनको लागि पनि अरू मान्छेहरूको पनि त्यसमा सहयोग छ। नत्र भने तपाईँले अघि सोधेको क्वेसनमा म फेरि आउँछु, यदि एकाएक भएको भए एउटा चाहिँ कुनै अमुक पात्र त्यो सुदन गुरुङले चाहिँ फकाउँदैमा, कनाउँदैमा, ट्याब्लेट खुवाउँदैमा, रिक्वेस्ट गर्दैमा, ताला लाउँदैमा त्यो खालका पात्रहरू जोडिएर राजनीति दह्रो हुन्छ भन्ने होइन। नेपालको राजनीतिमा हेर्नु न, पुराना दलहरू विशेष गरेर यो वामपन्थीमा लागू हुन्छ, यति धेरै सिद्धान्तमा कसिएका वामपन्थी दलका नेताहरू त अधिवेशनमा हारेपछि अन्त जाने, प्रधानमन्त्री नपाउँदा अर्कोमा जाने, 2 नम्बरको वरियतामा बस्न नचाहने, त्यो खालको अवस्था छ। अब यद्यपि नेपाली काङ्ग्रेस पनि फुट्या त हो, तर वामपन्थीहरूमा यो बढी गडबड देखिन्छ। सिद्धान्तमा खारिएर आएकाहरूको त भने उहाँहरूको त कुनै अहिलेसम्म सिद्धान्तै प्रष्ट नभइरहेको सन्दर्भमा यो जोडाइ पनि कति समयसम्म लामो हुन्छ अथवा सुदन गुरुङ नामको ग्लुले कति जोड्न सक्छ, कहिलेसम्म जोड्न सक्छ, त्यो त समयले देखाउँछ।
भनेको अहिले जोडेको त्यो एउटा रसायन चाहिँ के भयो भने सुदन गुरुङ।
होइन, यहाँ देखिने रसायन मात्रै हो।
सुदन गुरुङ नामको रसायनले जोडेको रवि बालेन कुलमानको आयु कति होला त त्यसो भए?
हो, यस्तो हो। यो मैले अब यस ठ्याक्कै आयु त नभनौँ, तर मलाई के लाग्छ भने अब चुनाव भयो भने चुनावपछि बढीमा 6 महिना हो, त्योभन्दा उता जाँदैन। किनभने अहिलेसम्म नेपाली उहाँहरूले हामीप्रति, जनताप्रति, सत्य बोल्ने जनताप्रति गर्ने व्यवहार, उहाँहरूका कार्यकर्ताहरूले गर्ने गाली गलौज, अबदेखि सारा कुराहरू र उहाँहरूका नेचरहरू र उहाँहरू एक ठाउँमा तपाईँ भन्नु न, अब हाम्रो कुलमानजीको पार्टी 1 महिना भयो होला खोलेको, उहाँले पार्टी एक कोल्याप्स गर्नुभयो, विवाद सुरु भइसक्यो। अहिले नै उहाँहरूको बिचमा विवाद सुरु भइसक्यो, हो कि होइन? भनेपछि कसरी सम्भव हुन्छ एकै ठाउँ आउनको लागि
पार्टीले चाहिँ एउटा स्वरूप नै प्राप्त नगर्दै उहाँ चाहिँ त्यहाँनिर गइसक्नु भयो।
नगर्दै? अनि अर्को पनि कुरा छ नि, तिनैजनालाई प्रधानमन्त्री चाहिएछ, तिनैजनालाई प्रधानमन्त्री चाहिएछ, प्रधानमन्त्री पद त एउटा हो। त्यसले गर्दाखेरि त्यो बेलामा कसरी कति समयसम्म जान्छ?
जग चाहिँ एकदमै कमजोर छ होइन। सुरुमै आउँदाखेरि विचारले भन्दा पनि पदले बाँडफाँड गरेर आइयो नि त, प्रधानमन्त्रीत्वलाई, सभापतित्वलाई, फलानुत्वलाई, उपसभापतित्वलाई भनेर आएको कुनै वैचारिक जगमा भन्दा पनि भागभन्डा गरेर निर्माण भएको कारणले भागभन्डा नमिलेको दिन यो टुट्छ होइन त।
धेरै कमजोर छ। हो, पदले हो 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 हो, उहाँहरूले गर्दा चाहिँ बाँडफाँड हुन्छ, पुरानाले गर्दा चाहिँ भागभन्डा हुन्छ। यहाँ बाँडफाँड भनिदिनुपर्छ है उहाँहरूलाई।
उहाँले त जिम्मेवारी बाँडफाँड गरेको भनिदिनु भयो अहिले त।
हो हो, भनिदिनुपर्छ है, जिम्मेवारी बाँडफाँड भागभन्डा भन्न मिल्दैन, पुरानाले गर्नुपर्छ भागभन्डा। अहिलेको त जिम्मेवारी बाँडफाँड हो नि त। त्यसले गर्दा जिम्मेवारी बाँडफाँड गराइबाटै, किनभने रवि यिनीहरूको चाहना के हो त भन्दा भोलि अपराध कर्ममा लागेका अधिकांशको मुद्दालाई डिसमिस गर्ने। नेपालमा राणाकालदेखि चल्दै आएको कुरा हो, नौलो त होइन, अहिलेको पनि स्थिति त्यही हो। त्यो ढङ्गले चाहिँ यदि त्यो भयो भने उनीहरूले जिते नै, चुनाव भएर उनीहरूले जिते भने त त्यो डिसमिस गराउलान्। यदि चुनाव भयो, फेरि अर्को पनि कुरा छ यहाँ, उनीहरूले नजित्ने अवस्था भयो भने त चुनाव हुँदैन, किनभने सरकार त उनीहरूकै हो, उनीहरूले बनाएको सरकार हो, त्यसमा दुई मात्रै भएन। अब दुईवटा पार्टीको दुईजना व्यक्ति त सरकारमै छन्। अब हाम्रो खरेलजी र कुलमानजी त उहाँहरूको पार्टी राजसभा प्रवेश गर्नुभयो, उहाँहरू त अहिले पनि फेरि सरकारमै हुनुहुन्छ, ती विरोधाभास देखिसक्यो एउटा कुरा। अर्को कुरा, आफूलाई मनपर्ने मनपर्ने बुदामा संविधान मान्ने, आफूलाई मन नपर्ने नपर्ने बुदामा संविधान लत्याउने।
सुन्नु न, तपाईँको कुरा अनुसार मैले बुझेको चाहिँ यो अहिले रवि बालेन कुलमानलाई मिलाउने कुरा यो बाहिरबाट हेर्दा सुदन गुरुङले एउटा भूमिका निर्वाह गरेको देखिन्छ, तर यो चाहिँ अदृश्य कुनै एउटा शक्तिले उनीहरूलाई मिलाइराखेको छ भन्ने तर्क तपाईँ अहिले त्यो भाष्य निर्माण गर्न खोज्दै हुनुहुन्छ होइन?
हो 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 हो, यो त यो उनीहरूलाई चलाउने शक्ति एउटै हो, तपाईँ ढुक्क हुनुहोस्, नत्र एउटा शक्ति छ।
अरू नै कोही छ? रवि बालेन कुलमानलाई चाहिँ खालि अहिले यो देखाएको मात्रै हो, डाइरेक्टर अर्कै छ।
हो हो हो, देख्यो मात्रै हो, अर्कै छ। तपाईँलाई म अर्को कुरा पनि भनिदिउँ, तपाईँ अहिले भिडियो छ, तपाईँलाई म इन्टरभ्यूको पछि यसमै भिडियो जोड्न मिल्छ भने म तपाईँलाई अहिले भनिदिन्छु। चाहिँ तपाईँ कुनै एउटा देशको खुफिया एजेन्सीको एजेन्टले अथवा त्यसको मेम्बरको इन्टरभ्यू छ, केपी ओली अपदस्थ हुनुभन्दा 15 दिन अगाडि अब केपी ओलीको सरकार ढल्दैछ भनेर उसले भनेको छ। त्यो पनि म तपाईँलाई त्यो मिति, त्यो भिडियोको मिति हुन्छ, त्यो पनि म तपाईँलाई उपलब्ध गराउन सक्छु। र तिनै व्यक्तिले अहिले फेरि चाहिँ अब चाहिँ बालेन प्रधानमन्त्री हुँदैछ भनेर भनेको छ।
लक्की विष्ट भन्ने मान्छेले, इन्डियाको लक्की विष्ट भन्ने मान्छेले यो कुरा गरिराखेका छन् होइन?
हो हो हो, यो कुरो गरिरहेछ र उनले गरिसक्यो।
बालेन प्रधानमन्त्री भन्ने घोषणा गरिसक्यो उनले।
अनि अर्को कुरो 24 गते बिहानै चाहिँ अब नेपालको चाहिँ प्रधानमन्त्री सुशीला कार्की बन्ने भनेर इन्डियन मिडियाले भनेको पनि तपाईँलाई जानकारी नै छ। त्यसले गर्दा यी सबै घटनाक्रम तपाईँले हेर्नुभयो भने यो तिनैजनालाई चलाउने पात्रहरू एउटै हुन्। र तपाईँलाई अर्को कुरा पनि भनिदिउँ, र यसमा हाम्रो अहिलेको मोर्चा छ नि, कम्युनिस्टहरूको एउटा मोर्चा, त्यो पनि मिसिन गयो भने त्यसमा तपाईँले कुनै अनौठो मान्नु पर्दैन।
त्यो हो। अब यहाँनिर जस्तो उनीहरू आउँदै गर्दा अहिले नि मान्छेहरूलाई लागेको चाहिँ यिनीहरू आउलान्, विकास गर्लान्, समृद्धि देलान् या सुशासन देलान्। विशेष त मान्छेहरूलाई चाहिँ भ्रष्टाचार धेरै भयो, भ्रष्टाचारको विरुद्धमा चाहिँ यिनीहरू आउलान्, के गर्लान् भन्ने एउटा आशाको माना यिनीहरूले अहिले खेती गरिराखे। तर अस्ति तपाईँले हेर्नुभयो भने समानुपातिको सूची जे देखियो, पुरानाहरूले के गरे एउटा चर्चा गरौँला, पुरानाहरूले बेठी गरे भनेर नै नयाँको लागि चाहिँ अहिले चर्चा आवश्यकता भएको कुरा हो।
हो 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 हो
तपाईँले सरर हेर्नुभयो भने मान्छेको परीक्षण त उसले मौका पाउँदाखेरि कस्तो व्यवहार गर्छ, के गर्छ भन्ने कसीबाट हेर्नु पर्ला।
हो हो हो,
तपाईँले अस्ति रासोपाले बुझाएको समानुपातिको सूची र त्यहाँ भएका नामहरूलाई एकचोटि हेर्नुभयो भने डाक्टर साहब के लाग्यो तपाईँलाई?
यस्तो देखियो यो समानुपातिक सूची।
समानुपातिक सूची नामहरू
यसलाई चाहिँ मैले तपाईँले भने भन्दा पनि तपाईँले भनेकोमा अलिकति थपेर म यसलाई विश्लेषण गर्न इच्छा गरेँ। तपाईँले जिज्ञासा राखेपछि समानुपातिक भनेको चाहिँ पिछडिएको वर्ग, दूरदराजमा भएको, राजनीतिको मूलधारमा आउन नसकेको र कोही कोही चाहिँ कुनै क्षेत्र छुटेको र त्यहाँको एकदमै धेरै विज्ञ छ भने विशेष अवस्थामा ल्याउने सन्दर्भमा यो समानुपातिक सूची ल्याइएको हो। तर अब पुराना दलको चाहिँ म एक लाइन विश्लेषण अलि नयाँमा जान मिल्दैन। पुराना दलहरूले हिजो पुराना दलहरूले राज संस्थाको अन्त्य गरेर गणतन्त्र ल्याए, अनि गणतन्त्रका राष्ट्रवादी राष्ट्रपतिले फेरि वंशवाद चलाए। ठ्याक्कै त्यही देखिन्छ है पुरानाहरूको। एउटा पुरानाहरूले गरेको गल्ती, अर्को पुरानाहरूले पनि धेरै ठुलो रकम लिएर समानुपातिक बेचेका छन्, दोस्रो कुरो। र पुरानाहरूले पनि परिवारका सदस्य, साला साली, श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड यो राखेकै हो हिजो। अझ अहिले तपाईँले अहिले पनि पुरानाले सिफारिस गरेको हेर्नुभयो भने कम पुराना सुध्रेका चाहिँ छन्, तर निमिट्यान्न भएको छैन। अहिले पनि कुनै क्षमतावानका सासू ससुरा होइन आफन्तहरू, तपाईँ हिजोकोमा हेर्नु त पुरानाहरूले त्यो सिफारिस गरेका मान्छेहरू शुद्ध लेखेको पढ्न नजान्ने थिए, तपाईँले हेर्नुभयो होला संसदमा हो धजी, किनभने अघि भनेको जस्तो कहाँ क्षमता आएर
समानुपातिक भनेको त पूर्ण रूपमा धज्जी उडाइएको छ, यो कुरा त खुलेआम भन्नु पर्यो नि। समानुपातिक भनेको जो चाहिँ अनेक प्रयत्न गर्दा पनि मूल प्रवाहमा आउन सक्दैन, नीति निर्माण संसदमा उसको प्रतिनिधित्व हुने अरू कुनै पनि बाटो छैन भने यो बाटोबाट ऊ चाहिँ कम्तीमा एउटा देश हुनुको परिचायक बनोस् है, सबै देशको भावनाको प्रतिनिधित्व होस् भनेर समानुपातिक बनाइयो।
हो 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 भन्नुहोस्
तर यहाँ हेर्नुहोस् त, सबै तरमाराहरूको, अहिले त समानुपातिक भनेको तरमाराहरूको रजाइ गर्ने चाहिँ व्यवस्था जस्तो बन्यो नि।
हो हो। अब हेर्नुहोस् तरमाराहरूको, अब म ठ्याक्कै त्यो तपाईँको अघिको जिज्ञासामा आउँछु। र पुरानाहरूले अहिले पनि के गरे भने एक लाइन पुराना भन्छु, पुरानाहरूले पनि 45 सालदेखि त्यही एउटै अनुहार, आन्तरिक आफ्नो पार्टीको प्रतिस्पर्धामा पनि हारेको, संसदीय चुनावमा पनि हारेका ती अनुहारहरूलाई अहिले पनि सिफारिस गरेका छन्। पुरानाहरूलाई पनि, पुराना पनि यो मामलामा गतिला छैनन्, नम्बर 1। नम्बर 2, अब तपाईँ नयाँ नटवरलालहरूको कुरा गरौँ। नयाँ नटवरलालहरू पुरानाले चाहिँ के गरे भने पहिला आए, अनि आएर उनीहरूले चाहिँ अलिक पछि गएपछि भ्रष्टाचार गर्न, घुस खान, परिवारवाद चलाउन, सारा चिज राज्यको सम्पत्ति दोहन गर्न पछि सिके। यद्यपि पुराना सबै त्यस्ता छन् भनिरहेको छैन मैले, यो म सधैँ भन्ने गर्छु यो कुरा। तर नयाँले त आउनुभन्दा अगाडि नै ठगी गरेर, आउनुभन्दा अगाडि नै चाहिँ आगजनी तोडफोड गरेर, आउनुभन्दा आउँदाखेरि पहिलो गाँसमै ढुङ्गा भने जस्तो तपाईँले भनेको अहिले रासोपाको तपाईँले त्यो हेर्नुभयो भने कस्तो देखिन्छ त भन्दाखेरि अघि मैले भनेको जस्तै पुरानाहरूलाई पनि 10 गुणा मात खुवाउने, पुराना कतिलाई भनिरहेको छैन मैले, पुरानालाई 10 गुणा मात खुवाउने। हिजो चाहिँ आफू चाहिँ अपराध कार्य गरेर जेल बस्दाखेरि त्यहाँ लगेर ब्याङ्क ब्यालेन्स देखाइ सो गरिदिने। हिजो तपाईँको चाहिँ कौडा खेल्दाका साथी, तास खेल्दाका साथी होइन, अनि धनाढ्यका छोराछोरीहरू, अरूले गर्दा नेपो बेबी हुने, आफूले गर्दा वैकल्पिक बेबी हुने। किनभने करोडपति अरबपतिका छोराछोरीहरू होइन, व्यापारी घरानाका श्रीमान श्रीमतीहरू अथवा व्यापारी घरानाहरू। र तपाईँलाई अर्को पनि कुरा जोडौँ, कस्ता पनि मान्छेहरू छन् भने हिजो त्यो एकजना समथिङ ढकाल, मैले उनको नाम बिर्सेँ, उनी चाहिँ जेनजी आन्दोलनमा गोली लागेर मर्नु कि बाँच्नु अवस्थामा छन्। पहिलाको अनुहार र अहिलेको अनुहार चिनिँदैन। त्यस्ता ढकालहरूलाई अहिलेको समानुपातिकमा चिन्दैन नयाँले, तर अर्का चाहिँ के ढकाल जो हो त्यस्ता ढकालहरूलाई चाहिँ चिनो हो हो शीर्ष सूचीमा।
सचिन ढकाल, अहिले चन्द्र ढकालका छोरा खस आर्यबाट समानुपातिकको शीर्ष सूचीमा
भनेपछि अब मलाई यहाँनिर प्रश्न गर्न मन लाग्यो हो,
सांसद हुने पूर्व फाइनल गरेर अनि त्यहाँनिर लिस्टमा नाम राखिएको छ। हेर्नुहोस् त,
अब म यहाँनिर भनौँ, हिजो चाहिँ मिनबहादुर गुरुङले नेकपा एमालेलाई चन्दा दिँदाखेरि मिनबहादुर गुरुङको चाहिँ त्यत्रा भाटभटेनी र 10 12 15वटा भाटभटेनी जलाइए। अब रासोपालाई चन्दा दिएर समानुपातिकमा आउनलाई चाहिँ के गर्छ त्यो पार्टीले? त्यो पार्टीले के गर्छ? मेरो जिज्ञासा हो, आम जनताको जिज्ञासा हो। उनीहरू कसैको जिज्ञासा सुन्न चाहँदैनन्, तर आम जनताको जिज्ञासा हो। यदि राजनीतिमा आउने भने यो कुरा सुन्नुपर्छ।
सुन्नुहोस् न, अहिले निर्वाचन किन हुन लाग्यो? जेनजी विद्रोह भयो, देश खरानी भयो, भएको सरकार अपदस्थ हुनुपर्ने वातावरण बन्यो र बनिसके पछाडि अब यसको निकासका लागि निर्वाचन हुँदैछ भनेको यसको पृष्ठभूमिमा त जेनजी छ नि त, जेनजी विद्रोह।
हो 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 हुँदैछ। हो हो
अनि जेनजी विद्रोह कसरी भयो? उसले उठाएको मुख्य कुरा चाहिँ नेपो बेबीवाला थियो कि नेपो बेबीको कुरा उठाएर यो चाहिँ विद्रोह भयो, हुने खानेका छोराछोरीहरूले चाहिँ हामीले तिरेको करमा मस्ती गरे भनेर उठाइएको थियो।
हो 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 हो।
अनि अहिले त चन्द्र ढकालको छोरो यो आन्दोलनबाट उठेको निर्वाचनमा समानुपातिक सूचीमा चन्द्र ढकालका छोरा छन् क्या।
त्यो मात्रै किन चन्द्र ढकाललाई मात्रै किन गाली गर्नुहुन्छ तपाईँ?
एउटा प्रतिनिधि पात्रको कुरा गरेको,
त्यो अर्को पञ्चायतमा 12 पल्ट मन्त्री भएका छोराको पनि सिफारिस भएको छ, हो कि होइन? तपाईँ हेर्नुहोला। अब त्यो चाहिँ के हो? त्यो नेपो बेबी हो कि होइन? अधिकांश ठुला सहरहरूका इलाइट वर्ग जसले लाखौँ दिन सकेर किन्यो, उनीहरू सिफारिस भएका छन् अधिकांश। र तपाईँलाई अर्को कुरा भनौँ, रविजीको भनौँ, रविजीले जब 24 गते त्यत्रो घटना घट्यो, घटना घटिसकेपछि नखुल जेल तोडेर, उहाँको उपाध्यक्ष नखुल जेल तोड्न आग लाउन गएको भिडियो हामीले हेरेका छौँ, तोडेर गाडीको हुटमा बसेर हाहार हु गर्दै प्रधानमन्त्री बन्न आउनुभयो। त्यो बेला उहाँले कोही पनि तपाईँको शहीद देख्नु भएन, घाइते देख्नु भएन। अनि उहाँलाई अब कति महिना, 3 महिना 4 महिना कति पछि अहिले अस्ति भर्खर मिडियाको अगाडि चुनाव आउन लाग्दा उहाँलाई आँसु आइरहेको थियो, त तपाईँ हामीले देख्यौँ। अब मैले यहाँ क्वेसन गर्न खोजेको, उहाँले के गर्नु पर्थ्यो त भन्दाखेरि क्लस्टर बनाएर त्यो बेलाका घाइतेहरूबाट परिवार, घाइते वा घाइतेका परिवारबाट यतिजना, मृत्यु भएका परिवारबाट यतिजना, सबैभन्दा एक नम्बरमा उहाँले त्यसरी राख्न सक्नु पर्थ्यो यदि उहाँ नयाँ र वैकल्पिक हो भने।
तर त्यो त उहाँको देखिँदैन नि,
जे पनि मौका पाउँदा सबैले गर्ने त त्यही रहेछ नि त।
त्यही नै रहेछ,
कि त धन भएको मान्छे खोज्नु पऱ्यो कि नाताको मान्छे खोज्नु पऱ्यो। हेर्नुहोस् त, को फलानु फलानुको ससुरो रे, कोही सम्धि रे, कोही सालो रे, कोही साली रे, कोही मामा रे, कोही भान्जा रे।
खोज्नु पर्यो। हो हो हो,
हेर्नुहोस् न आएका लिस्टहरू हेर्दाखेरि क्या
होइन, अब ससुरा र भान्जा त हाम्रा चाहिँ उज्यालो नेपालवालाले चाहिँ गर्नुभयो त। अनि अर्को गजब भन्नु तपाईँलाई, रविजीले पोखरा त्यो चाहिँ तारिक दिन धाउन जाँदाखेरि होइन मैले यदि त्यस्ता खालका नाम परेका छन् भने मैले सच्याउन निर्देशन दिएको छु भन्नुभयो। अनि कहिलेसम्म ढाँट्ने? तपाईँलाई विधान संविधान त हेर्नुभयो भने सच्याउन के मात्रै मिल्छ, बन्द सूची थाहा छ, ह्रस्व दीर्घ बिग्रो, बहादुरको ठाउँमा राज भयो, थर अलिकति तलमाथि भयो, यस्तो भयो भने मात्रै सच्याउने हो। त्यो सचिँदैन, त्यो सच्याएर नाम एउटा ठाउँमा अर्को हाल्नै मिल्दैन। अनि उहाँले कसरी सच्याउनुहुन्छ? सबैभन्दा पहिलो खुसीको कुरा के भने उहाँले गल्ती भएको छ भने स्वीकार्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले स्वीकार्नुभयो। उहाँ वाकपटुता भएको मान्छे यहाँसम्म आएको नै त्यही हो, विश्वकीर्तिमा राखेकै मान्छे हो। उहाँको आफ्नो त्यो प्रयोग गर्दै उहाँले चाहिँ सारा क्वेसन गर्नलाई म सच्याउँछु त्यस्तो छ भने भनेर भन्नुभयो। तर सचिँदै सचिँदैन त कसरी सच्याउनुहुन्छ?
निर्वाचन आयुक्तले भनिसके सच्याउन मिल्दैन।
मिल्दै मिल्दैन त,
सच्याउने भनेको चाहिँ खसारिएको मान्छे मधेसी सूचीमा छ, जनजातिमा छ भने उसलाई खसमा ल्याउने भने यस्ता प्राविधिक कुरा मात्रै सच्याउने रहेछ।
तलमाथि पऱ्यो भने बस त्यति नै मात्रै, त्यो अरू सच्याउनै मिल्दैन।
थर मिल्यो बिग्रियो के भयो रसो दीर्घ भयो भने मात्र रहेछ।
निर्वाचन आयोगले त्यही भनिसक्यो। अब हेर्नु न हल्ला कस्तो चलाइयो भने पुराना पार्टीका अधिकांश मान्छेहरू चुनाव लड्न नपाउने, किनभने अघिल्लो पटक्कै पैसा तिरेको छैन ह्यान त्यान भनेर। तर निर्वाचन आयोगले त्यस्तो कसैलाई पनि ब्ल्याक लिस्टमा राखेको छैन भनौँ। हेर्नुहोस् त यस्तो झुट कहिलेसम्म झुट सहने, भोलि देशै बेचिँदा पनि झुट बोलेरै बेचिने स्थिति सिर्जना भएन भने।
अहिले हेर्नुहोस् त, त्यो अहिले यहाँ कस्तो भयो भने समानुपातिका नामहरू आएपछि व्यापक विरोध भयो, आलोचना भयो।
हो हो, त्यसलाई डाइभर्ट गर्न अन्त लगियो।
उनीहरूले के भने हामी संशोधन गर्छौँ, हामी सच्याउँछौँ भने जब संशोधनै हुँदैन, चलाउनै मिल्दैन।
संशोधनै हुँदै हुँदैन त, हुँदैन, मिल्दै मिल्दैन,
अब के भनिदिने, अब हामीले त संशोधन गर्न खोजेको निर्वाचन आयोगले दिएन भनिदिने।
दिएन। त्यही भोलि निर्वाचन आयोग भने अथवा निर्वाचन आयोगमा सबै पुराना दलका मान्छे थिए दिएन, त्यही भन्ने होइन। जनता त पत्याउने नै हो, जनताले त त्यही हो, त्यति मात्रै हो।
जम्मामा शब्दको खेती मात्रै, भ्रमजाल मात्रै होइन।
हो हो हो, पक्कै त्यही नै हो।
कसरी हुन्छ मान्छेलाई भ्रमित गरिदिने क्या। अहिले मान्छेले के भने रासोपा त जिम्मेवार देख्यो नि, सच्याउँछु भन्यो नि भनेर भनिदिरहेछन् क्या फेरि मान्छे अहिले।
हो, तपाईँ चितवनमा 16 जना परे, उहाँले 4 जना भन्दै हुनुहुन्छ, 16 जना त म जतिखेर पनि गनेर पुर्याइदिन्छु त।
हेर्नु न,
अनि एउटा जिल्लामा 16 जना, अनि त्यत्रो वैकल्पिक भनेको महान पार्टीले, अनि बाँकी 77वटामा 76वटा जिल्ला चाहिँ के हो त?
अनि त्यो कहाँ कहाँबाट कति पऱ्यो भन्दा पनि यो बुझ्नुपर्ने कुरा चाहिँ यिनीहरूले मौका पाउँदा के गर्दा रहेछन् भनेर बुझ्नु पर्यो होइन।
त्यो त अर्ली सोज the डे भन्छ नि, बिहानले दिउँसोको सङ्केत गर्छ भन्ने कुरो सुरुमा नै उहाँहरूले त्यसो गर्नु भने अब बाँकी दिनहरूमा के हुन्छ भन्ने कुरा हो एक।
जम्मामा यसको मिनिङ क्या।
दोस्रो कुरा, उहाँहरू त एक ठाउँमा एक दिन त अडिन नसक्ने साथीहरू ल्याएर जोडेको छ। त्यसरी त पार्टी पहिला उहाँहरू सिद्धान्तमा क्लियर, यो उहाँहरूका लागि हो है, त अरूका लागि होइन, उहाँहरूको गाली गलौज होइन। पहिलो उहाँहरू के गर्नुपर्छ भने सिद्धान्तमा क्लियर हुनुपर्छ। दोस्रो, उहाँसँग देश बनाउने मोडालिटी हुनुपर्छ। तेस्रो, उहाँसँग 24 23 गते जे म्यान्डेट हो, नेपो बेबीको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, त्यो कुरामा उहाँहरू क्लियर हुनुपर्छ। म प्रश्न भनिदिन्छु, अहिले कस्तो छ भने 24 गते जुन खालको एक खालको चाहिँ तपाईँको नवयुवाहरू जेनजीको नाममा जलाइयो, जुन कुरा म कहिले विश्वास गर्दिनँ, त्यो ढङ्गले नेपाल जलाइयो। त्यो जलाउने बेलामा म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु भ्रष्टाचार नियन्त्रणको। अहिले मालपोत कार्यालयहरूका अधिकांश कागजहरू जलेका छन्, जसको कम्प्युटरमा रेकर्ड छैन, उसले श्रेष्ठता कायम गर्नको लागि आफ्नो जग्गा आफैले किन्नुपर्ने स्थितिको सिर्जना भएर त्यहाँ त्यति भ्रष्टाचार भइरहेछ। त्यहाँ हेर्न चाहिँ को जान्छ त नि? त्यहाँ हेर्न त कोही पनि जाँदैन। भनेपछि भ्रष्टाचार कहाँनिर नियन्त्रण भयो त नि? अनि भ्रष्टाचार नियन्त्रण गर्छु, आफू 9वटा मुद्दा बोकेर भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने, अनि समानुपातिकमै मिनिमम रेटै 30 लाख रुपियाँ तोक्ने, अनि ब्याङ्क ग्यारेन्टी बस्ने जतिलाई सबैलाई ल्याएर राख्ने, अनि भ्रष्टाचारको नियन्त्रण भनेको के हो र कसरी बुझ्ने त नि नेपालीले?
ल हेर्नुहोस् न, यहाँ बिचरा के भएछ भने रवि लामिछाने जेलमा हुँदा रवि दाई रवि दाई भनेर डाँको छोड्ने, घोक्रो सुकाउने मान्छेहरू प्राइमरी इलेक्सन भनी भयो, त्यसमा जितेछन्, भोट धेरै ल्याएछन्। लिस्टमा आउँदा अर्कै मान्छेको नाम, नबोल्नु नबोल्नु, रुँदै टाउकोमा हात राखेर बडा किम कर्तव्य विमूढ भएर बसेका छन् क्या बिचराहरू।
ल हेर्नुहोस्, अर्को दुःखद कुरा हो नि यो। हो हो हो, यो बिजोग हो कि होइन भन्नु त? प्रारम्भिक इलेक्सनमा उहाँहरूले त्यो गरेको फेरि राम्रो छ है, राम्रोलाई राम्रो भन्नुपर्छ। प्रारम्भिक इलेक्सन गर्नुभयो, प्रारम्भिक इलेक्सनमा 1 नम्बर 2 नम्बरमा आएको त्यो हाम्रो धरानको रमेश भाइ, धरानको जस्तो लाग्छ सुनसरीको, ती लगायतका आएका मान्छेहरू कहाँ पुगे त? ती अहिले कता गए त? एक किसिमले हेर्ने भने ऊ त तपाईँ संरक्षण गर्नुपर्ने वर्गमा पर्छन् नि, उनको क्षमता, उनको जुन डिफ्रेन्सिएबल भन्छौँ क्या हामी, फरक क्षमता हुने, फरक क्षमता पनि एक्स्ट्रा क्षमता भएका मान्छेहरू, त्यस्ता मान्छेहरू समेटेको भए त हुन्थ्यो नि त। अब यहाँ हेर्नु त, सेलिब्रेटीहरू कसले बढी गाली गर्न सक्यो, गाली गलौजमा पिएचडी गरेको, को भाइरल को भएको, तपाईँको एकजनाको पत्रकार मैले नाम बिर्सेँ, दारी पाल्ने, गाली गर्दा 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 यति धेरै गाली गरे अनि उता एक नम्बरमै प्रवेश गर्ने मौका पाए, प्रवेश गरिहाले। भनेपछि त गाली गर्नु नै पहिलो यहाँ त समानुपातिक रोजाइको पहिलो कारण, दोस्रो पैसा, तेस्रो नातावाद, यो के हो भनेको के छानी छानी
फेरि छानी छानी छ, पहिला पहिला भाइ रे अब दाइ रे, पालो छ हौ।
पालो छ फेरि।
आसिफ शाह भन्ने मान्छेको, आसिफ नाम पनि के के हो दुईजनाको, एकजना पहिला भाइ थियो मुस्लिम कोटाबाट, अहिले दाइ।
हो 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 दाइ एउटै परिवारको कतिजना पुरानाको पनि हामीले यसैको विरोध गरे हो नि त हिजो।
त्यही त भाइ थिए दाइ आए, अब अरू भोट आएकाहरू चाहिँ पछाडि परेर बसेका छन्, लिस्टमै राखेको पनि छैन।
दाइ थिए भाइ आए होइन। अब काठमाडौँ महानगरपालिका पनि दाइ हजुर आउने भनेर चाहिँ पार्टीले सिफारिस गर्ने भनेर लाइन क्लियर गरिसकेको छ नि।
यो हदको दृश्यहरू देखियो, प्रश्न गर्न पाइँदैन, प्रश्न गऱ्यो भने गाली खाइहालिन्छ।
हो गर्न पाइँदैन, गाली खाने हो, गाली खाने हो, भेट्यो भने कुट्ने हो।
हेर्नुहोस् त
अब भोलि फरक मत राख्नेलाई सरकारमा आयो भने देशै निकाला पनि गर्ने होला।
फेरि यतिसम्मको स्थिति छ बिचरा। अब त्यो एउटा परिवर्तनप्रतिको हुटुटीले हो नि त मान्छेले समर्थन गरेको त।
हो हो, मैले अघि नै भने सबभन्दा पुरानाले परिवर्तन गर्न सकेनन्, नातावाद चलाए, भ्रष्टाचार गरे, अनियमितता गरे, सुशासनको अनुहार देख्न पाइएन। त्यसकारण चाहिँ हामी अब परिवर्तन चाहन्छौँ भनेर नयाँ शक्तिलाई रोज्दा पनि नयाँ शक्ति त त्योभन्दा बढी 10 गुणा सडे गलेका आएपछि अब नेपाली जनताले विश्वास गर्ने कसलाई भन्ने भइरहेछ क्या यहाँ।
सुन्नु, आज युवाहरूले उहाँहरूलाई समर्थन गर्नुभएको छ, कतिपय विदेशमा रहेर कति दुःख गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ, खाइ नखाइ।
हो हो
उहाँहरूलाई के छ भने यो पुरानाहरूले बर्बाद बनाए, यिनीहरू आयो भने देश विकास गर्लान् कि, रोजगारी सिर्जना गर्लान् कि, आफ्नै देशमा बसेर गरिखाने वातावरण बन्ला कि, घर परिवारसँगै बस्न पाइएला कि कुनै दिन भन्ने भित्र मनमा आशा राखेर विदेशबाट समर्थन गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, घरमा भनिरहनु भएको छ।
हो हो हो
आज ती मान्छेहरूको त्यो एउटा एकदम पवित्र सदाशयताले चाहिँ कसलाई सांसद बनाउँछ भन्दा यहाँ चन्द्र ढकालको छोरालाई सांसद बनाउँछ क्या।
भन्नुहोस् ल, हेर्नुहोस् त। हो
विदेशमा बसेर खाइ नखाइ 40-45 डिग्रीको घाममा तापेर पसिना बगाएर समर्थन गर्दाखेरि त्यो भोटले यहाँ चन्द्र ढकालको छोरालाई समर्थन गर्छ, यहाँ दाईको ठाउँबाट भाइको ठाउँबाट दाईले पालो पाउँछ।
यहाँ नयाँले अर्को पनि के भाइ
कस्ता दृश्यहरू छन् हेर्नुहोस् त।
यहाँ हेर्नु है, नयाँहरूले त झन् के गरिराखेको अहिले देखिन्छ भने कसैले राम्रोसँग रोटी पकायो भने त्यसलाई मन्त्री बनाइहाल्नुपर्छ, किनभने रोटी राम्रो पकाएर भाइरल भयो नि त। कसैले भुइँ राम्रोसँग बढाएर भने त्यसलाई त्यो भाइरल भयो नि, भुइँ बढाएर, चिया पकाएर, रोटी पकाएर अथवा केही गरेर त्यसलाई लग्ने मन्त्री बनाइहाल्ने। उसलाई त जे गर्छ त्यसमा विशेषज्ञता ल्याउने, मन्त्री बनाउनु भने त राजनीति। ए तपाईँलाई अर्को पनि गजब भनिदिउँ, एकजनाले अस्ति अन्तर्वार्ता दिइरहेको थिए, उनले के भन्दै थिए भने होइन नेपाली काङ्ग्रेसमा नि नराम्रा मान्छे त छैनन्, मदन भण्डारी जस्ता मान्छेहरू जो अहिले पनि जीवित छन् उहाँ हुनुहुन्छ। अब तपाईँ यहाँबाट के विचार गर्नुहोस्?
उहाँ पनि हो समानुपातिक उम्मेदवार अहिले राजसभाको।
हो म तपाईँलाई के भन्न खोजेको भने राजनीतिको त्यतिसम्म ज्ञान जसलाई छैन उसलाई तपाईँले ल्याएर अब के के काम गराउनुहुन्छ त? के काम गर्छ उसले? कसैले बुझ्छ राजनीति? अनि गर्छ काम के चाहिँ उसले? त्यो खाप्तो लेभलको मान्छेले।
कति ख्यालठट्टा सोचेको छ क्या यो देशलाई, हेर्नुहोस् त।
ल हेर्नुहोस् त, दुःखद कुरा के,
नेपाली काङ्ग्रेसमा अहिले पनि मदन भण्डारी जस्ता मान्छेहरू जीवित छन्, सबै मान्छे नराम्रा होइनन् भनेर मजाले राष्ट्रिय मिडियामा गएर गफ चुटिराखेको छ।
जीवित छन्। हो ल हो गफ चुटिरहेछ ऊ समानुपातिकको उम्मेदवार।
ल हेर्नुहोस् त,
अब तपाईँ भन्नुहोस् ऊबाट अब देश बन्छ, विकल्प त्यही हो त दिन खोजेको हामीले, त्यसमै हामीले ताली बजाएको, त्यसमै हामी भ्या भ्या हो त, अब के हो त? त्यस्तैमा हो त हाम्रो, के हो त अब?
हेर्नुहोस् त, प्रकाश सपुत केपी ओलीको प्रशंसा गरेर गाली खाए भनेर भन्दै थियो, अहिले त
अनि त्यहाँ जाँदा चाहिँ ताली खाए एउटै मान्छे त्यति छिटो कसरी भगवान् हुन्छ? अनि के त्यो चाहिँ मेसिन हो ताकि त्यहाँ लगेपछि भगवान् मान्छे भगवान् भएर निक्लिने मेसिन हो त्यो पार्टी? के हो?
जबकि त्यहाँ चाहिँ दलित क्लस्टरमा सर्वाधिक भोट ल्याउने मान्छे जो थिए प्राइमेरी इलेक्सनमा, उनको त लिस्टमै नाम रहन्छ।
नामै छैन त, किनभने ऊ भाइरल पनि होइनन् होला, उसले पैसा नि बुझाएनन्।
दलित हो। अब जस्तो यहाँ दलित कोटा भनेको चाहिँ प्रकाश सपुत जस्तो मान्छेलाई ल्याउनलाई हो कि अर्को दलित जो मान्छे हो उनी भोट पाए, उनलाई चिनेका थिएनन् होला मान्छेले।
हो हो हो, तपाईँले अहिले जे जे नाम लिनुभयो नि ती मान्छेहरू त आफ्नो ठाउँमा राम्रो गरेर उनीहरू त अगाडि नै छन्, हामीभन्दा धेरै अगाडि छन्, तपाईँ हामीभन्दा त धेरै अगाडि छन् त, उनीहरूलाई फेरि त्यहाँबाट ल्याउनु जरुरी नै छैन नि, त्यो मान्छेलाई त्यही ठाउँमा छोड्ने हो क्या। र अर्को चाहिँ मान्छे ल्याउने, अब ल्याएर चाहिँ कमसेकम उसलाई चाहिँ मूलधारमा ल्याउने हो, तर त्यो त देखिएन नि। त्यो नदेखिएपछि अब खास के आश गर्ने तपाईँ भन्नुहुन्छ?
सुन्नु न, हो त्यही त एउटा चाहिँ नि दलित साथी जो बाहिर चिनिएको छैन होला, तर उसले चाहिँ पार्टीभित्र योगदान गर्यो, के गर्यो, आफ्नो क्षमता देखायो, सर्वाधिक भोट चाहिँ प्राइमेरी इलेक्सनमा लिएर आयो र उसले त त्यो भोट ल्याउनु भनेको त उसले त सांसद बन्न सक्ने या त्यो सूचीमा पर्न सक्ने एउटा आधार पनि हो नि त।
नयाँ पुराना उही त भयो नि। हो हो हो
आज त्यो मान्छेलाई लात हानेर दलित कोटाबाट प्रकाश सपुतको नाम एक नम्बरमा छ र उनी दलित कोटाबाट छन्।
हो, अब
अब उनले अरूलाई हानेको लात होइन नि त, यहाँ बुझ्नुपर्ने कुरा प्रकाश सपुतले हानेको लात त त्यो दलितलाई हो जो चाहिँ प्राइमरी इलेक्सनमा एक नम्बरमा थियो, उनलाई लात हानेर उनी आयो नि त अहिले।
दलितैलाई हो त्यो चाहिँ। हो एक नम्बरमा थियो र ऊ चाहिँ मूलधारमा आउन सकेको थिएन र उसलाई मूलधारमा ल्याउनु पर्थ्यो, त्यसलाई हाने हो नि त।
अनि उनी गीत गाउँछन् दलित मुक्तिका, मान्छेहरू ताली बजाउँछन्, नाच्छन् गाउँछन्। हेर्नुहोस् त स्थिति।
तपाईँ अब संसद त यदि त्यो अहिले समानुपातिक सूची जुन जस्तो देखिन्छ नयाँ र पुराना दुइटैको, विशेष गरेर नयाँको बढी, त्यो सूची अनुसार नै सांसदहरू आउनुभयो भने माननीय त हामीले भन्नै परिहाल्छ संविधान अनुसार। अनि के गर्ने, भित्र त्यहाँ चाहिँ कमेडी क्लब चलाउने हो कि, अनि त्यो नेपाल आइडल जस्तो गीत प्रतियोगिता नेपाल आइडल चलाउने हो कि चलाउने हो कि त्यहीँबाट चाहिँ तपाईँको टेलिभिजनको ब्रोडकास्टिङ गर्ने हो कि, गर्ने चाहिँ के भनेको क्या?
नेपाल आइडलै चल्ने हो नि, नेपाल आइडल यहाँ दुईजनै होस्ट छन् क्या त्यहाँ अहिले, रिमा विश्वकर्मा र अर्का शाह। रमाइलो हुन्छ, प्रकाश सपुतले गीत गाउँछन्, अरू कोही नाच्नेहरू पनि त्यहाँ आएकै छन् होला। नेपाल आइडलको होस्ट अब रिमा विश्वकर्माले होस्ट गरेछन्, रमाइलो हुन्छ नि त। संसदको एउटा विविधताको दृश्य यसबाट देखिन्छ।
ठिक छ त्यो होइन, त्यसमा रमाइलो लिने भए त ठिक छ, के गर्ने त। तर मेरो भनाइ एउटै मात्रै के हो त भने उहाँहरूले त्यहाँभित्र बसेर गर्ने योगदान उहाँहरूको ठाउँमा गरिराख्नु भएको थियो क्या, त्यहाँबाटै उहाँहरू अगाडि जानुहुन्थ्यो। तर कोही पछाडि अर्को मान्छेलाई ल्याउन पाएको भएदेखि त त्यो वर्गका दोहोरो मान्छेलाई ल्याउन सकिन्थ्यो भन्ने मात्रै, र क्षमताको हिसाबले क्षमतावान मान्छेहरूलाई ल्याउन सकिन्थ्यो भन्ने कुरा हो क्या, जो चिनिएका छैनन्।
अहिले यहाँ त सरले भन्नु भने अचम्मको ट्रेन्ड यस्तो छ कि जसले जुन जुन क्षेत्रमा अलिकति चर्चा कमायो यसलाई चाहिँ सांसद बनाइहाल्नु पऱ्यो, यसलाई मन्त्री बनाइहाल्नु पऱ्यो, अहिले मापदण्डै त्यही हो।
मैले तपाईँलाई भने नि, मैले राम्रोसँग मेरो व्हाइट बोर्ड मेटेँ भने नि, ओहो क्या राम्रो व्हाइट बोर्ड मेट्यो, यसलाई लगेर शिक्षा मन्त्री बनाइदिइहालौँ। मैले व्हाइट बोर्ड मेट्दैमा म शिक्षा मन्त्री हुने क्वालिटी राख्दिनँ। अथवा विद्यार्थीलाई कस्तो राम्रो डेली, अथवा यो वर्ष यसको 100% विद्यार्थी पास भए ल यसलाई त लगेर शिक्षा मन्त्री बनाइदिइहालौँ, होइन, मेरो त्यो शिक्षा मन्त्री होइन, मलाई त्रिभुवन विश्वविद्यालय नै सेवा गर्न दिनुपर्छ। किनभने मैले राम्रा विद्यार्थी पढाएँ भने मैले अरू पनि राम्रा विद्यार्थी मैले उत्पादन गर्नुपर्छ होइन। शिक्षा मन्त्री बन्ने अर्को कोही राजनीतिज्ञ जाला नि त। मेरो कुनै दिन जब म अवकाश पाउँछु अथवा कुनै बेला मैले छोड्छु र मेरो बेला भयो है शिक्षा मन्त्री हुने भनेर मलाई लाग्छ र मैले त्यो खालको राजनीति बुझ्छु, त्यो खालको राजनीति चेतना आउँछ, तब मलाई लाने हो क्या। अनि मैले मेरो एक वर्ष सबै विद्यार्थी 100% पास भए मलाई लगेर शिक्षा मन्त्री बनाइदिने, यो ट्रेन्ड त अहिले आएको हो नि, यो त्यसरी त देश बन्दैन।
कस्तो अचम्मको भने सबैले राजनीतिलाई गाडी जम्मैले गरेको देखिन्छ, धेरैले गरेको देखिन्छ, अनि फेरि राजनीतिमै जाने चाहिँ एकदम हुटुटी पनि त्यत्तिकै देखिन्छ।
हो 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 होइन, हिजो सिंहदरबार जलाउन
अचम्मको विरोधाभास छ क्या अहिले।
उकास्नेहरूलाई नै अहिले सिंहदरबार प्रवेश गर्न किन त्यति हतारो भएको भन्छु कि मैले,
म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत बजाउँदै आगो लगाउँदै त्यस्ता दृश्यहरू पनि देखियो।
आगो लगाउँदै होइन। हो, त्यसको उत्तर उहाँहरूले दिनुपर्छ कि पर्दैन कुनै पनि बेला? त्यसको उत्तर त दिनु पर्ला नि त, कसरी आगो लाग्यो, कसले आगो लायो, के भएर त्यो भयो भन्ने कुराको उत्तर त दिनु पर्ला।
तर जे भए पनि यो सबै चिजहरू हुँदाखेरि अब यो देशले चाहिँ एउटा युवा मान्छेलाई प्रधानमन्त्रीको रूपमा प्राप्त गर्ने भयो, नराम्रो भित्रको राम्रो कुरा होला नि त त्यो, होइन र सर? एउटा 35 वर्षको युवालाई यो देशको प्रधानमन्त्रीका रूपमा हामी कल्पना गर्न पनि सक्दैनथ्यौँ नि त, होइन?
यस्तो हो, यस्तो होइन, म त
राजनीतिमा वर्षौँ लाग्नुपर्छ भन्ने कुरा पनि थियो, तर आज त राजनीतिमा लागेको 2-4 वर्षभित्र मान्छे प्रधानमन्त्रीको रूपमा दावेदारी प्रस्तुत गरेर मैदानमा आउन सक्ने त भएछ है। धेरै बुढाहरू हेर्दा हेर्दा वाक्य भएका आँखाले अब एउटा युवालाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा देख्न पाउँदैछ, त्यो पनि केही महिनाभित्र।
होइन, यस्तो हो, यो चाहिँ तपाईँले अहिले भनिराखेको कुरा चाहिँ टेलिभिजनमा हेर्ने भनेको फिल्म हेर्ने होइन, नयाँ नयाँ हिरो हिरोइन ल्याएर चाहिँ त्यो चाहिँ बढी दर्शक तान्ने भन्ने कुरा यो होइन। एक दोस्रो कुरो, राजनीति भनेको चाहिँ यति धेरै अनुभव, यति धेरै खारिनुपर्ने, यति धेरै त्याग गर्नुपर्ने, यति धेरै जनतासम्म जानुपर्ने, यति धेरै जनताका काम गर्दै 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 तलदेखि माथिसम्म उठेको व्यक्तित्व चाहिन्छ, एउटा कुरा। अर्को कुरा के हो भनेदेखि राजनीतिमा चाहिँ मलाई उमेर होइन सोचले बुढो हुन्छ भन्छु म। कोही कोहीले 40-50 वर्षमै 60 वर्षमै राजनीति गर्न छोड्नुभयो, उहाँहरूको सोच बुढो भयो अथवा उहाँहरूलाई त्योभन्दा अर्को बेटर लाग्न सक्छ नि। कति मान्छेलाई 60 वर्ष भएपछि अब म ध्यान गरेर एकदम आनन्दले बस्छु भन्ने, राजनीति छोड्छु भन्ने मन लाग्न सक्छ। कतिले कृषिमा लाग्छु भन्ने लाग्न सक्छ। आनन्द कसैलाई कृषिमा आनन्द आउँछ नि, म जस्तो मान्छे कृषिमा रमाउँछ नि होइन, त्यसले गर्दा त्यो पाउँछ। तर राजनीतिमा चाहिँ कस्तो हो भने मान्छे सोचले बुढो हुने नहुने भन्ने जस्तो लाग्छ मलाई एउटा। अर्को कुरा युवाको कुरा चाहिँ मैले के भनेको भने जनताले खोजेको युवा प्रधानमन्त्री हुन के गाँजा नै खाएको हुनुपर्ने हो, अथवा चाहिँ जुल्फी नै ठाडो पारेको हुनुपर्ने हो, अथवा दारी नै पालेको हुनुपर्ने हो, अथवा चाहिँ सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेख्ने नै हुनुपर्ने हो? तपाईँले भन्न खोजेको के त्यस्तो खालको युवा मात्रै जाने भन्ने सोचाइ हो तपाईँको?
त्यस्तो होइन, त्यो त उहाँहरूको चाहिँ पहिरनका कुरा होला, स्वभावका कुरा होला, तर बालेन शाह त अब वेटिङ प्राइम मिनिस्टरको रूपमा मैदानमा छन् नि,
होइन, उहाँलाई त मैले नाम भन्दै भनिनँ नि, उहाँ त हुन सक्नुहुन्न, तर उहाँ हुने आधार के त? मेरो भनाइ त्यो
होइन? रासोपाले बहुमत ल्याउँदैछ, रासोपाले प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई प्रस्ताव गरेर अगाडि जाँदैछ, घन्टेले बहुमत ल्याउँछ, संसदीय दलको नेता बन्नुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, बाटो त क्लियर कट खाली छ त सर।
होइन, अन्तर्वार्तामा र क्वेसन सोध्नमा त क्लियर छ होइन। तपाईँलाई म चुनाव हुने र नहुने कुरैबाट सुरु गर्छु। उहाँहरूले जित्ने हुनु भने चुनाव हुन्छ, नत्र चुनाव हुँदैन, नम्बर एक। नम्बर दुई, त्यो बेलासम्ममा हेर्नुहोला धेरै चिज राजनीतिमा परिवर्तन भइसक्छ।
जेल तोडेर गाडीको छतमा बसेर प्रधानमन्त्री हुन दौडेर आउने मान्छेले मलाई बालेन शाहलाई नै प्रधानमन्त्री बनाउँछ भन्ने कुरामा म कति विश्वास गरौँ, एउटा कुरा। अर्को कुरा के हो त तपाईँको भन्दाखेरि अहिले पहिला चाहिँ यसो गरौँ न, पार्टी बनाउने कुरा गरौँ, रासोपालाई दह्रो बनाउने कुरा गरौँ, रासोपालाई खुट्टा टेकाउने कुरा गरौँ, सिद्धान्तले बाँध्ने कुरा गरौँ, जियोपोलिटिक्सको कुरा गरौँ, जियोपोलिटिक्सको जानकारी लियौँ, पार्टीको एउटा संरचना बनाउने कुरा गरौँ न। एकैचोटि तपाईँले हातमा भटमासको गेडा बोकेर भटमासको कोसा उसिनेर खाने कुरा नगर्नु न। प्रधानमन्त्री भनेको त भटमासको कोसा उसिनेर खाने कुरा हो नि, एउटा कुरा। अर्को कुरा म तपाईँलाई भन्छु, बालेनजी प्रधानमन्त्री हुँदा खुसी हुने मान्छे म पनि हो। फेरि तपाईँले भन्दा म बढी खुसी हुनुपर्छ, किनभने म त बालेन अहिले जुन नगरपालिकाको महानगरपालिकाको प्रमुख छन् त्यही महानगरपालिकाको बासिन्दा हो नि त म त। मेरो महानगरपालिकाको मेयर प्रधानमन्त्री भयो भनेर तपाईँभन्दा म पहिला खुसी हुनुपर्छ। तर म तपाईँलाई भन्दैछु, उहाँ हुँदाखेरि व्यक्तिगत रूपमा खुसीको कुरा गरेँ मैले, तर सैद्धान्तिक रूपमा हेर्नुभयो भने बालेनजीले महानगरपालिकामा हुँदाखेरि आफूले गरेको बाचा कति पुरा गर्नुभयो, उहाँले चाहिँ फोहोरबाट कति बिजुली निकाल्नुभयो, काठमाडौँलाई कति सफा गर्नुभयो, कति तारहरू काठमाडौँको हटाउनु भयो, काठमाडौँका कति बासिन्दालाई रोजगारी दिनुभयो, यहाँको चाहिँ गरिबी निवारणमा उहाँले के गर्नुभयो, ढल निकासमा के गर्नुभयो, म बसेको ठाउँमा अहिलेसम्म पानी पुगेको छैन, 400 रुपियाँ महिनाको म फोहोरको तिर्छु, त्यो विषयमा उहाँको बुझाइ के, मिडियामा कतिवटा अन्तर्वार्ता दिनुभयो, जनताहरूसँग कतिपल्ट चाहिँ दोहोरो संवाद गर्नुभयो, 5 पल्ट भेट्न जाँदाखेरि योजना लिएर जाँदा नभेट्ने मान्छे म यहीँ छु भनेपछि प्रधानमन्त्री भइसकेपछि के हुने, हिटलर हुने हो? कसैलाई पनि भेटै नदिने, कोही आयो भने बाहिर डिस्प्लेमा स्ट्याटस लेखिदिने हो, बेलुका स्ट्याटस के गर्ने के?
अनि त्यो कुरा म गर्छु। त्योभन्दा अगाडि चाहिँ बालेन शाह प्रधानमन्त्री बन्ने कुरामा पनि कुनै शङ्का छ र तपाईँलाई?
म होइन, यस्तो हो राजनीतिमा होइन, यस्तो हो, सुन्नु न, यदि उनीहरूले बनाएको योजना अनुसार, रासोपाले बनाएको योजना अनुसार सरकारले अहिले चाहिँ जिताउन जसलाई खोज्दैछ त्यो अनुसार विदेशीको योजना 3टा सफल भयो भने त्यो पार्टीले चाहिँ जित्छ, नम्बर 1 है।
बन्छन् कि बन्दैनन्, के छ आधार भन्नु न।
त्यो पार्टीले जित्छ भन्नाले फेरि तपाईँ दुई तिहाई ल्याउँछ भन्नेतिर नजानुहोस्, समानुपातिक गर्दा सबभन्दा ठुलो पार्टी बन्छ।
होइन, बहुमतको कुरा 101
त्यो तिनवटाका फ्याक्टर मिल्यो भने मात्रै है। पहिलो फ्याक्टर के त भन्दाखेरि अहिले उनीहरू इमान्दारी साथ आपसमा जोडिए भने नम्बर 1, नम्बर 2 सरकारले उहाँहरूलाई सपोर्ट गर्यो भने उहाँहरूले जित्नु हुनु भने त चुनाव गर्नु, अर्को विदेशी शक्तिले उहाँहरूलाई सपोर्ट गर्यो भने उहाँहरूले बहुमत ल्याउन सक्नु पनि हुन्छ। तर त्यसपछि त त्यहाँ 3जना हो नि अहिलेको वेटिङ प्राइम मिनिस्टर त हो।
वेटिङ छैन, सहमति भइसक्यो
त्यो त सहमति त धेरै कुरामा भएको छ के, तर कार्यान्वयन लागू भयो कि भएन भन्ने कुरा हो नि त। सबैलाई लोभ लाग्छ प्रधानमन्त्रीको, जो विदेशीले चलाइरहेको छ उसलाई को त्यहाँ अगाडि लैजाँदाखेरि फाइदा हुन्छ, उसले त्यो हेर्ला। त्यसकारण हुँदै हुनुहुन्न भन्नु हुँदैन, हुन त जो पनि हुनसक्छ। अहिलेको राजनीतिमा जो सांसद उठ्छन् भएका जति कसले सुशीला कार्की प्रधानमन्त्री हुन्छ भनेर सोचेको थियो, आखिरी उहाँ हुनुभयो होइन, नहुने भन्ने कुरा हुँदैन। तर अहिले हामीले तपाईँले मलाई सोधे जस्तो र मैले उत्तर दिए जस्तो त्यति सहज देख्दिनँ, किनभने तपाईँ उनीहरू मिलिरहँदा पुराना पार्टी मिल्नु हुँदैन भन्ने त छैन, उनीहरू मिल्दा चाहिँ बाँडफाँड पुरानो चाहिँ के भने जस्तो भागबन्डाहरू हुने त होइन होला। अनि पुराना पार्टीहरू मिले भने तपाईँको हेर्नु न, उनीहरूको सारा देशभरि उनीहरूको त्यत्रो कार्यकर्ता छ, विश्वास गरेको छ, भोट हालेका छन् उनका कार्यकर्ताले, उनीहरू पनि त्यही ढङ्गले लाग्लान्। अनि त्यो एक ठाउँ भयो भने त फेरि टक्कर त त्यही ढङ्गको हुन्छ नि त।
हो। अब यहाँनिर बालेन प्रधानमन्त्री हुनको लागि उनीहरूले अहिले जे सहमति गरेका छन् रवि कुलमान बालेनको बिचमा, त्यो कुरा अक्षरंश लागू हुनु पर्यो एक।
एक एक
त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सिङ्गल बहुमत ल्याउनु पर्यो दुई।
दुई,
त्योभन्दा बाँकीको अवस्थामा त अर्कोसँग कोलिसन गर्नु पर्ला, के गर्नु पर्ला, एउटा कुरा भयो। तपाईँ त्यो कुरामा एक त यिनीहरूको सहमति अक्षरंश पालना हुन्छ भन्ने कुरामै तपाईँलाई डाउट छ, अर्को कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ भन्ने कुरामै डाउट छ तपाईँलाई, होइन त?
मलाई विश्वासै लाग्दैन। तपाईँलाई हेर्नु न, पहिलो कुरा मैले के अघि नै पनि निवेदन गरेँ, फेरि पनि निवेदन गरौँ, कुलमानजीले बनाएको एउटा नक्कली पार्टी छ, म कहिले हो भन्नुहुन्छ कहिले होइन, त्यसले अहिले विरोध गरिसक्यो।
थियो भन्नु न।
तपाईँ अहिले नै सुरु भयो नि होइन र भनेपछि अनि तपाईँ भोलिसम्ममा त्यहाँ कति धेरै कुराहरू झिकझ्याक भइसक्छ, एउटा कुरा। अर्को कुरा तपाईँलाई के भनौँ भने नि, म भनेको चाहिँ 46 सालको परिवर्तन देखेको मान्छे हो। 46 सालको परिवर्तन स्वाभाविक हो, लामो सङ्घर्षपछि आएको हो। अहिलेको परिवर्तन अस्वाभाविक हो, अहिलेको परिवर्तन कुनै स्वाभाविक परिवर्तन होइन।
जस्तै 23 गते अथवा 24 गते बिहान प्रधानमन्त्रीलाई अपदस्थ गरिसकेपछि एउटा चाहिँ प्रजातान्त्रिक जनताले चुनेको प्रधानमन्त्री अपदस्थ गरो भन्छन् भनेर त्यसपछि नेपालमा यत्रो रेगुलेसन भयो भनेर जलाइएको नेपाल जलाइएको अवस्था हो एक। त्यसकारण यसलाई म अस्वाभाविक भन्दैछु। अब म तपाईँलाई 46 सालमा किन जोडेँ? म 45 सालदेखि राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष रूपले संलग्न भएको मान्छे, 46 सालको परिवर्तनमा पनि म लागेको मान्छे, 62 63मा त ज्यानै गुम्ने अवस्थाबाट आएको मान्छे हो म। तर तपाईँलाई 46 सालमा त्यति लामो समयसम्म पञ्चायतको विरुद्धमा लागेका नेताहरूले एमाले र काङ्ग्रेस, त्यतिखेर वामपन्थी वाम मोर्चा र काङ्ग्रेस थियो, काङ्ग्रेस र वाम मोर्चाले तुरुन्तै 1-2 वर्ष पनि नबितिकन राष्ट्रिय पञ्चायतका हस्तीहरू लोकेन्द्रबहादुर चन्द्र, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएको देख्ने मान्छे म यहीँ छु। त्यति लामो सङ्घर्ष र बलिदान, सोचबुझपूर्ण सङ्घर्ष र बलिदानले आएको परिवर्तनमा त त्यसरी आयो भने र उनीहरू अब त्यो बेलाको मनमोहन, गिरिजाप्रसाद कोइराला दुईतिरका हुन्, अब त्यस्तै कृष्णप्रसाद भट्टराई, त्यस्तै हाम्रो चाहिँ गणेशमान सिंह, यी हस्तीहरू लगातार प्रधानमन्त्री हुन नपाएर अर्को आएर प्रधानमन्त्री भएको यही देश हो, यही राजनीति हो, त्यही भूराजनीति हो। त्यो अवस्था देखेर आएको मान्छेले म अहिले 100% त्योभन्दा धेरै कमजोर चाहिँ त्यो बेलाको दुई अघि मैले भनेका 4जना जुन मदन भण्डारी पनि थिए, 5जना नेताको जुन स्ट्रङ हैसियत थियो नि, जुन सङ्घर्षबाट आयो, जुन सुझबुझ, जुन क्षमता थियो, त्योभन्दा त धेरै बच्चा र धेरै कमजोर हो नि बालेन। अनि तपाईँ कसरी अहिले नै 100% हुन्छ भनेर भन्न सक्नुहुन्छ?
भनेको खालि यसलाई यिनलाई ललिपप मात्र देखाइयो होइन, प्रधानमन्त्रीको ललिपप देखाइयो, मुख अहिले मिठ्याए, स्वाद कहिले आउँदैन यसको।
तपाईँ 62-63 सालको परिवर्तन हो। तपाईँलाई म फेरि अर्को 62 साल 52 सालदेखिको आन्दोलनको सुरु गराउँछु। 46 सालमा परिवर्तन गराइयो, स्वाभाविक परिवर्तन। अहिले पनि म के भन्छु भने यदि नेपालको राजनीति स्टेबल हुनुपर्ने थियो भने 46 सालको परिवर्तनलाई संस्थागत गरेर लानु पर्थ्यो भनेर मैले भन्छु। अब तपाईँलाई भनौँ, त्यसपछि 52 सालबाट फेरि अर्को खालको आन्दोलन, अस्वाभाविक आन्दोलनको सुरुवात गरियो। किनभने 46 सालमा चाहिँ तपाईँको प्रजातन्त्र आइसकेपछि त तीमित्र संविधानभित्रै हरेक कुरा माग्न सकिन्थ्यो नि, होइन र? तर त्यसलाई चाहिँ 52 सालमा एउटा चाहिँ अस्वाभाविक आन्दोलन गराइयो र 62-63 सालमा यत्रो परिवर्तन गराइयो कि अब यति धेरै परिवर्तन गयो कि नेपालीले नेपालको इतिहासमा मागेका जति जम्मै कुरा पुरा भयो भनेर 62-63को आन्दोलनको अन्त्य भएको हो। त्यसपछि मैले भित्ते राष्ट्रपति पनि देखेको मान्छे हुँ म। त्यसपछि पनि फेरि तराईका आन्दोलनहरू उठाइएर यहाँ दुनियाँ खालका भएर यति धेरै तराईका मान्छेहरू तहसनहस भए, ती तराईका पार्टी पनि गए। 52 सालमा त्यत्रो सम्मको आन्दोलनमा, 52देखि 62को आन्दोलनमा 17,000 मान्छे त डिफाइन भएका मरे, हजारौँ मान्छे अहिले पनि गोलीका छर्रा बोकेर गइरहेछन्। तर त्यो पार्टी यसरी उदयमान भयो कि अब यो जीवनभर यो बाहेक अरू पार्टी नेपालमा हुँदैन, यसले 50 वर्ष अब राज्य गर्छ, नेपालमा सत्ता चलाउँछ भनेको पार्टीको अहिले नामै उहाँहरू आफैले डिजल्भ गरेर उहाँहरू आफ्नो सुरक्षित स्थान खोजिराख्नु भएको छ, सम्पत्ति लुकाउने र सारा करतुत लुकाउने गरी भनेपछि त्यत्रो राजनीति इतिहास हेरेको र अहिलेको भूराजनीति यस्तो चपेटा छ, यो हेरेको अवस्थामा म चाहिँ एकैचोटि ठ्याक्कै उहाँ नै प्रधानमन्त्री भइहाल्नुहुन्छ भनेर भन्न सक्ने अवस्थामा छैन।
अब त्यसो भए ल ठिक छ, यो त के होला हेरौँला। अब हामी अलिकति चर्चा चाहिँ के गरौँ भने अब यो देशको कार्यकारी प्रमुख बन्छु भनेर मैदानमा आएको मान्छेको साँच्चीकै त्यो योग्यता हो कि होइन, त्यो क्षमता हो कि होइन, या त्यसका लागि डिजर्भ गर्ने मान्छे हो कि होइन, या उनले जे भूमिका निर्वाह गरे त्यसको पनि केही मापनहरू गर्नु पर्ला। त्यो लेन्सबाट हेर्दाखेरि चाहिँ साँच्चै यो देशको प्रधानमन्त्री भनेर भन्न पर्ने या त्यसलाई चाहिँ बोक्न सक्ने पात्र हुन् बालेन शाह? उनले समग्रमा जे जति कामहरू गरे काठमाडौँ महानगरपालिकाको मेयरमा हुँदा, या तपाईँ त देशैभरि डुली पनि रहनु भएको हुन्छ, मान्छेले के भन्छन् अथवा उनका जे जस्ता काम गराएको कार्यशैली, स्वभाव, क्षमता, प्रदर्शनहरू पनि देखिसक्यो, त्यो हिसाबले चाहिँ एउटा प्रधानमन्त्रीको लागि सुइटेबल क्यान्डिडेट हो बालेन शाह?
यस्तो हो, तपाईँले भनेको बालेनजीको क्वालिफिकेसन, बालेनजीको नागरिकता होइन, त्यो हेर्दा उहाँको उमेर हेर्दाखेरि चाहिँ उहाँलाई प्रधानमन्त्री हुनु हुँदैन, हुने क्यान्डिडेट होइन होइन भन्न पाइँदैन, मिल्दैन, कानुनले उहाँलाई दिन्छ।
दिन्छ।
अब बाँकी अरू कुरामा तपाईँले अहिले भर्खरै भनिराख्नु भएको जस्तै विगत काठमाडौँमा गरेको, काठमाडौँको महानगरपालिकामा मेयर हुँदाखेरि उहाँले गरेका कुरालाई आधार बनाउँदाखेरि म उहाँ प्रधानमन्त्री हुने कुनै पनि ममा उहाँ गुण देख्दिनँ। किनभने म तपाईँलाई भनौँ, मैले विकासको सन्दर्भमा मैले अस्तिको पल्ट पनि भनेको थिएँ, सबै काठमाडौँमा उहाँ आउनुभन्दा अगाडि भएका सबै विकासलाई उहाँले डुप्लिकेसन गरेर भिडियो बनाएर उहाँकाहरूले सारा बाहिर गए, तर उहाँको पालामा दीर्घकालीन महत्त्व राख्ने एउटा पनि उहाँकोबाट काम भएको देखिँदैन, पहिलो कुरा। त्यसकारण अर्को कुरा के हो भने उहाँ आफ्नो पुरा कार्यकाल नै पुरा नगरिकन फड्केर उहाँ अर्को ठाउँ जाँदै हुनुहुन्छ होइन, त्यसले पनि उहाँ उपयुक्त पात्र हो भन्दिनँ। र अर्को कुरा चाहिँ जतिखेर युवाहरूलाई उचालेर अहिले आम जनताले भनेको कुरा है यो अन्तिमको चाहिँ, आम जनताले के भनिरहेछ भने सारा जनतालाई उचालेर सारा सिंहदरबार जलाइदिन्छु भनेर उस्काएर सारा गर्ने मान्छे, अनि त्यसपछि त्यो 24-23 गतेको घटनामा त्यति चाहिँ तपाईँको घाइते भए, न घाइतेलाई भेट्न गएको छ, न चाहिँ कसैलाई श्रद्धाञ्जली भनेको छ होइन, न कसैलाई सहानुभूति दिएको छ, कतै केही पनि नगरेको मान्छे भोलि प्रधानमन्त्री भयो भने अघि मैले भनेको जस्तो के बन्ने त भन्ने आम जनताको प्रश्न छ। त्यसकारण म तपाईँलाई घुमेको कुरा जहाँसम्म गर्नुभयो, मैले सबै ठाउँ घुम्दा, 77 जिल्ला घुम्दा वा अधिकांश काठमाडौँका क्षेत्रहरू घुम्दाखेरि मैले चाहिँ जनताले सोधेका, म अब टेलिभिजनतिर पनि बेला बेला तपाईँहरूले माया गरेर बोलाउनुहुन्छ, म आउँछु, यी कुराहरू चाहिँ सोधिदिनुहोस् उहाँहरूलाई भनेर राखेका कोहीलाई मैले 6-6वटा बुँदामा समराइज गरेको छु, तपाईँले ठ्याक्कै यहीँ आउनुभयो म भन्छु। जस्तै बालेनजीले यो 6वटा प्रश्नको उत्तर दिनुभयो भने उहाँ प्रधानमन्त्री बन्न योग्य मान्नुपर्छ। जनताका प्रश्न म तपाईँलाई राख्दैछु। प्रश्न नम्बर 1, तपाईँले काठमाडौँको मेयर हुँदा गरेका बाचाहरू कतिवटा पुरा गर्नुभयो, फोहोरबाट कति बिजुली निकाल्नुभयो, सुधारका के के काम गर्नुभयो र तपाईँले देखाएका सपना के के पुरा भयो भन्ने जनताको क्वेसन छ, जुन कुरा मैले अघि पनि राखेँ। क्वेसन नम्बर 1, जनता सोधेका क्वेसन, एउटा क्वेसन।
जो जनताले बालेनलाई सोधेका छन् होइन यो प्रश्न।
र दोस्रो क्वेसन चाहिँ अब मा राजनीतिमा होमिए भन्नुहुन्छ तर जवाफदेहिता राजनीतिमा जवाफदेही राजनीति गर्नुहुन्छ कि गर्नुहुन्न, आफ्ना मतदाता र आम नागरिकसँग दोहोरो संवाद गर्नुहुन्छ कि गर्नुहुन्न, कि स्ट्याटस मात्र लेख्नुहुन्छ, काठमाडौँको मेयर हुँदा कतिजना नागरिकसँग संवाद गर्नुभयो अनि आम मिडियामा संवाद गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने अर्को प्रश्न छ। किनभने जनताले आफ्नो जनप्रतिनिधि देख्न चाहन्छन्, भेट्न चाहन्छन्, आफै गएर वा मिडियामा या कुनै माध्यमबाट भेट्न चाहन्छन्, त्यो जसको पनि हुन्छ, त्यो गर्नुहुन्छ कि गर्नुहुन्न भनेर दोस्रो प्रश्न सोधेका छन्। तेस्रो प्रश्न चाहिँ नेपालको संविधान 2072 मान्नुहुन्छ कि मान्नुहुन्न? यो क्वेसन मैले किन गरेको थाहा छ? पुराना नेताहरूलाई ठोकिदिन्छु, जलाइदिन्छु, काटिदिन्छु, फाँकिदिन्छु भन्दा संविधानभन्दा बाहिरको कुरा हो नि त, त्यो त सिंहदरबार जलाउँछु त संविधानभन्दा बाहिरी कुरा हो नि त। त्यसकारण क्वेसन गरेको हुने यो जनताले चाहिँ। शक्ति पृथकीकरणको सिद्धान्त स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? किनभने नगरपालिकाको चाहिँ काम कर्तव्य अधिकार कति, सिंहदरबारको अधिकार कति, त्यो त उहाँले छुट्याउनु भएन नि। सिंहदरबारमा लगेर फोहोर फालिदिन्छु सारा कुराहरू गरेको सन्दर्भ हो यो चाहिँ। कुनै काम चित्त नबुझे अदालत जानुहुन्छ कि सिंहदरबार फेरि पनि सिंहदरबार जलाउने धम्की दिनुहुन्छ भनेर तेस्रो क्वेसन सोधेको छ जनताले। चौथो क्वेसन के छ भने आम गरिबी घटाउनका लागि गरिबलाई कुटेर सहरबाट लखेटेर विदेशीत बाध्य पारेर अगाडि बढ्ने तपाईँको नीति छ कि यसमा केही परिवर्तन गर्नुभयो? अब देशको गरिबी हटाउने त्यसभन्दा फरक कुनै सूत्र छ तपाईँसँग? छ भने प्रधानमन्त्री भन्दा हुनुभन्दा अघि दिनुहोस् अनि हामी भोट दिन्छौँ भनेका छन् जनताले। अर्को क्वेसन। र पाँचौँ क्वेसन छ भने के हिटलर बन्ने तपाईँको अन्तिम इच्छा हो? अधिनायकवाद तपाईँको मूल नियत हो कि अरू नै केही छ? किनभने जुन ढङ्गले तपाईँको नि नेता भनेको चाहिँ नदेखिने हुँदैन क्या, त्यो चाहिँ अन्डरवर्ल्डको नाइके मात्रै हुन्छ, कहिले पनि देखिँदैन, उसलाई जति गाली गरे पनि केही हुँदैन, जति कानुन लगाए पनि केही हुँदैन, जसुकै गरे पनि केही पनि हुँदैन, कहिले कसैले पनि भेट्न सक्दैन। त्यो त होइन नि त, उहाँ त हामीले चुनेर पठाएको मान्छे। त्यसकारण पनि जनताले यो प्रश्न गरेका हुन् जस्तो लाग्छ मलाई। अब अन्तिममा चाहिँ हिजो नयाँ पुराना सबै दल चोर हुन् भन्ने गरेकोमा आज पनि तपाईँको धारणा यही छ कि नयाँ पार्टीको कार्यकर्ता भएपछि धारणा परिवर्तन भयो? किनभने नयाँ पार्टीले त तपाईँले चोर भन्नु भएको थियो हिजो, आज त त्यही चोर पार्टीमा जानुभयो, अब धारणा के हो भनेर यो 6वटा क्वेसनको उत्तर सोधेका छन्। मैले समराइज गरेको, अरू पनि छन्। यी 6वटा क्वेसनको उत्तर दिनुभयो र सही ढङ्गले यहाँ यो 6वटा कुरामा परिवर्तन हुनुभयो भने उहाँ प्रधानमन्त्री बन्न लायक हो। अदरवाइज विगत उहाँ महानगरपालिकाको मेयर हुँदा उहाँले देखाएको गतिविधि र यी 6वटा क्वेसन पुरा नगरेको सन्दर्भमा चाहिँ उहाँ चाहिँ लायक हो जस्तो मलाई लाग्दैन।
ओ त्यही त, तपाईँ आफै काठमाडौँ महानगरपालिकाको एउटा मतदाता हुनुहुन्छ र तपाईँको मेयर चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हुँदै गर्दाखेरि त्यो मूल्याङ्कन गर्ने त जनता जनार्दन तपाईँ पनि एउटा भोटर हो नि त होइन?
हजुर, म पनि हो, म पनि हो।
त्यसरी चाहिँ उनले चाहिँ कस्तो कार्य सम्पादन गरे त मेयरको रूपमा कि आज मेरो मेयर यो देशको प्रधानमन्त्रीको रूपमा चाहिँ फाइट गरेर कम्पिट गरेर अगाडि आउँदैछ भन्दै गर्दाखेरि गो अहेड बालेन भन्न सक्ने ठाउँमा तपाईँ हुनुहुन्न नि होइन?
मैले त कहिले पनि देखिनँ, तपाईँले छ भने देखाइदिनुहोस् होइन, म त्यसमा वाहवाही भन्नु। एउटा काम गरेको थिएँ, म तपाईँलाई भन्दैछु, एउटा काम गरेका थिएँ, त्यो भनेको पार्किङ व्यवस्थापन गरेका थिएँ कुनै बेलामा।
तपाईँहरूमाथि त धोका
त्यो ममाथि धोका भयो, काठमाडौँ महानगरपालिकाका आम जनता भोटर्समाथि धोका भयो, जनतामाथि हो धोका भयो, हो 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 छोडेर भागे।
तपाईँहरूमाथि त धोका भयो नि। तपाईँहरूले काठमाडौँ महानगरपालिकाले त बालेन शाहले धोका दिए होइन? उनले चाहिँ 5 वर्ष त तिमी चाहिँ मेयरका रूपमा काम गर भनेर निर्वाचित गराए, उनले बिचैमा छोडेर हिँडे
उसलाई प्रधानमन्त्री चाहियो, किनभने उहाँ त देश हाँसेको हेर्न चाहनुहुन्छ नि, त्यसकारण उहाँलाई प्रधानमन्त्री चाहियो।
भने काठमाडौँ महानगरपालिकाका मतदाताको आँखाबाट हेर्दा बालेन शाह धोकेबाज हो भन्न मिल्यो होइन?
धोकेबाज, अत्यन्तै असक्षम र कहिले पनि नदेखिने नेतृत्व, नेतृत्व नदेखिने हुँदैन। मैले भनिनँ, म 5 पटक गएँ, होइन, हामी भनौँ न, तर पाँचैपटक हामीलाई चाहिँ निराश बनाइयो क्या। कहिले आज हुनुहुन्न, भित्र भएको मान्छे हुनुहुन्न, कहिले आउनुभएको छैन, कहिले आज भेट्न सकिँदैन, भेट्न मिल्दैन, कहिले भेट्न चाहनुहुन्न, चाहँदैन, कहिले तपाईँको यहाँ के छ लेखतिर जानुहोस्, त्यो त के हो, त्यो के हो, त्यो त not fair,
मेयरमा निर्वाचित भए, जनताको भोटबाट मेयर बने, त्यस पछाडि जनतासँग एकदमै दूरी राखे, आफूलाई चढ्नलाई पनि छुट्टै लिफ्ट राखे, चस्मा लगाएर
त्यो त not fair हो। छुट्टै लिफ्ट, अर्को कुरा छुट्टै लिफ्ट, म आफ्नै आँखाले हेरेर आएको मान्छे हो।
हो है, तपाईँले पनि देखा है,
टोइलेट छुट्टै छ, टोइलेट छुट्टै छ, लिफ्ट र टोइलेटसम्म it's okay, किनभने कार्यालय प्रमुखको अन्त पनि टोइलेट छुट्टै हुन्छ, लिफ्ट पनि छुट्टै छ क्या। जो जनताको लिफ्टमा हिँड्दैन, जनताको बाटोमा।
छुट्टै लिफ्ट।
तपाईँलाई सोभियत सङ्घ पतनको सबैभन्दा प्रमुख कारण यो हो नि। कम्युनिस्टहरू त्यहाँको के भयो भने पहिला एकदम जनता समक्ष जनताबाटै उठेर आए कम्युनिस्टहरू, एकदम विश्वमा चिनिएका कम्युनिस्टहरू सोभियत सङ्घका। तर हुँदा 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 यति शक्तिशाली र यति उनीहरू सुविधा भोगी भयो कि तपाईँले यहाँ बालनको टोइलेटको के अरे लिफ्टको कुरा गर्नुहुन्छ, त्यहाँ कम्युनिस्ट कार्यकर्ता र कम्युनिस्टका नेता हिँड्ने बाटै छुट्टै थियो सोभियत रुसमा। त्यसकारण सोभियत रुसमा कम्युनिस्टको पतन भयो। भनेपछि यहाँ उहाँ हिँड्ने लिफ्टै छुट्टै, किन सोभियतसँग कम्युनिस्टहरू जनता हिँडेको बाटोमा हिँड्न चाहँदैनन्, किनभने त्यहाँ जनतासँग ठोकिन्छ, बोलिन्छ, भेटिन्छ, देखिन्छ होइन। तर अब खुल्लाम खुला बाटोमा उहाँहरूलाई हिँड्नुपर्छ। तर बालेन शाहलाई पनि ठ्याक्कै त्यस्तै हो। भनेपछि यो not fear जनताको लागि।
अनि उनले चाहिँ मेयर भइसके पछाडि काठमाडौँ महानगरपालिकाको ध्यानमा भन्दा पनि उनको खालि चासो चाहिँ राष्ट्रिय राजनीतिमा भयो, केपी ओलीको विरुद्धमा, अरूका विरुद्धमा, नेताहरूलाई घरि सिस्टोलमा गाड्छु, फोहोर फ्याल्छु, सिंहदरबार जलाउँछु, यस्ता यस्ता चिजहरू भनेर बसे। र त्यो चिजले पनि उनी साँच्चीकै एउटा प्रधानमन्त्रीको उम्मेदवारका रूपमा एक्सेप्ट गर्न सक्ने त्यो व्यक्तित्व बनिसकेका छैन कि, या त्यो परिपक्वता बनिसकेको छैन कि?
हो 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 म हो
आम चासोको कुरा हो नि त यो, देशको अब त मानवहरूको मात्र कुरा होइन नि त, देशको प्रधानमन्त्री बन्ने भने त 3 करोड नेपाली जनताको चाहिँ कार्यकारी प्रमुख बन्ने कुरा हो नि त।
हो। पहिलो कुरा के हो भने नि, तपाईँ हामी नेपाली जनताले उनलाई क्वेसन गर्दाखेरि उनले राखेका मान्छेहरू जुन 1000, 2000, 5000 होलान्, जुन अहिले मिडिया मेनिपुलेसनका लागि राखेका छन्, तपाईँको उहाँका फलोवर्स होलान् अब 40-50 लाख कति होलान् छन् मलाई थाहा छैन, लगभग त्यति होलान्।
रिसाइराखेको छ जतिखेर पनि।
17 करोड चाहिँ एक घन्टामा 17 करोड लाइक कहाँबाट आउँछ हो त? जुन मिडिया मेनिपुलेसन गर्न राखेका होलान् होइन, उनीहरूलाई कुनै एउटा चाहिँ देशभक्तले, कुनै एउटा सच्चा नागरिकले, कुनै एउटा बौद्धिक वर्गले, कुनै एउटा व्यक्तित्वले सुधार गर्नुहोस् भनेर राख्दाखेरि गालीको वर्षा पठाउनुहुन्छ उहाँले भने उहाँ नेता बन्न लायक त कसरी हुनुहुन्छ र? एउटा कुरा। अर्को कुरा नि, तपाईँले जहाँसम्म केपी ओलीको कुरा गर्नुभयो नि, केपी ओलीलाई मैले अस्ति एउटा स्ट्याटस पनि ल्याएको थिएँ, सम्भवतः राजनीति स्ट्याटस मेरो त्यति एउटा पनि होला व्यक्ति तोकेर, त्यो पनि त्यो अधिवेशनको बेला प्रधानमन्त्री भएको बेला त दिनु पर्यो होइन। केपी ओलीलाई हिजोका विगतमा गाली गरेर पेट पाल्ने, परिवार पाल्ने ठुलो सङ्ख्या थियो। केपी ओली अध्यक्ष भए फेरि पनि ठुलो जमातले चाहिँ परिवार र पेट पाल्छ र चुलो बल्छ केपी ओलीलाई गाली गरेर। अब त्यसमा काङ्ग्रेसका पनि केही नेता छन्। अब भोलि रविजीहरू माथि आउनुभयो भने त्यो उहाँहरूमा पनि लागु होला, त्यो त अब कति के छ भोलि होला। त्यसकारण यहाँ तपाईँले भने जस्तो केपी ओलीलाई गाली गर्दाखेरि अहिलेको फलेको वृक्षमा झटारो हान्दा ढुङ्गा हान्दाखेरि चाहिँ पपुलर हुन्छ, मैले कत्रो ठुलो आँप झारेँ बुझिस् भनेर हामी गोठालो जाँदाखेरि अनि जसले ठुलो आँप झारो गुर्र सबै गोठालो यो त क्या तारो हान्छ भने जस्तो, यो त्यस्तै मात्रै हो केपी ओलीलाई गाली गर्ने कुरा चाहिँ होइन। तर अघि तपाईँले भनेको कुरा चाहिँ हाम्रो मेयरज्यूले के गर्नुभयो भने जलाउने, काट्ने, कुट्ने, मार्ने, गाड्ने त्यो मात्रै उहाँको भाषा, उहाँले त्यही मात्रै सिकाउनु भयो अहिलेको नयाँ जेनेरेसन, किन उहाँ त नयाँ जेनेरेसन हो नि त।
नयाँ जेनेरेसनको प्रतिनिधि पात्र हो।
उहाँको भाषा मान्छेले बोल्न चाहन्छ, उहाँको जस्तो कपाल बनाउन चाहन्छ, उहाँको जस्तो दारी बनाउन चाहन्छ युवाले, उहाँको जस्तो चस्मा लगाउन चाहन्छ, उहाँको जस्तो ड्रेस सिलाउन चाहन्छ, अनि उहाँले भने जस्तो पनि बोल्न चाहन्छ। त्यो रोल मोडल भनेको त्यही त हो नि।
त्यही त मेरो एउटा प्रश्न नि डाक्टर साहब, अहिले कस्तो परिस्थिति देखियो भने बालेन रविहरू चाहिँ नायक र अब त्यसको विपरीतमा पनि कोही मान्छे त चाहियो नि त। अब शेरबहादुर बोल्दै बोल्दैनन्, प्रचण्ड लरीबरी कहिले फुलबारीका फुल भनिदिन्छन्, कहिले के भनिदिन्छन् जस्तो, र केपी ओली एउटा विचारमा छन्, त्यो राम्रो होला या नराम्रो होला एउटा कुरामा छन्।
चाहियो त्यो चाहिँ खलनायक त्यो त उनको कुरा हो नि, उनको हो, उनको पार्टीको सिद्धान्त हो।
र आज एउटा कुरा भनिदिनु न, केपी ओली खलनायक अनि बालेन रविहरू नायक बनाएको यो समाज छ, यही हो आजको समाजले खोजेको? यो सही संश्लेषण हो कि या अलिकति कतै कतै दृष्टिकोणमा समस्या छ कि के हो त तपाईँको बुझाइ?
यस्तो छ,
अब तपाईँ लामो समयदेखि नेपालको राजनीति होइन, यी सामाजिक परिवेश, मान्छेहरू सबैका मनोविज्ञानहरू पनि बुझ्नुहुन्छ, के लाग्छ तपाईँलाई?
यस्तो छ। मलाई एउटा सोसल साइन्सको स्टुडेन्टको हिसाबले मलाई के लाग्छ भने नि, अर्थशास्त्रको त म अब विद्यार्थी नै भएँ, सर्टिफिकेट होल्डर विद्यार्थी नै भएँ, त्यसमा सोसल साइन्स अन्तर्गतै अर्थशास्त्र पर्छ। अहिले मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, म 10 घन्टा प्रत्येक दिन पढ्छु, जसमा म 2 घन्टा अर्थशास्त्र पढ्छु, 8 घन्टा चाहिँ हिस्ट्री, जोग्राफी, विश्वको इतिहास, विश्वको राजनीति लगायतको सभ्यता पढिरहेको छु। मैले पढेको ज्ञानअनुसार चाहिँ के लाग्छ मलाई भने नि, तपाईँको अर्थतन्त्र बिग्रियो भने तपाईँले निरन्तर राज्य लागिरह्यो, हामीले पनि राज्यलाई साथ दिइरह्यौँ, सरकारका सबै अङ्गले फङ्सनिङ गऱ्यो भने 5 देखि 10 वर्षमा एक स्टेप उठाउन सकिन्छ। अविकसितबाट विकासशील, विकासितबाट चाहिँ मध्यम आय भएको देशमा लान सकिन्छ। तर समाज बिग्रो भने 50औँ वर्षसम्म त्यो समाजलाई सुधार्न गाह्रो छ। र अहिले हामी त्यही दोस्रो अवस्थामा छौँ, हामी भ्रमित भएका छौँ, हामी बिग्रिएर गलत छौँ। जस्तै कस्तो छ भने कोही मान्छे मन परेन भने, चाहे त्यो केपी ओली होस्, चाहे शेरबहादुर होस्, चाहे तपाईँ रविजी नै होस्, चाहे बालेनजी होस्, उहाँले गरेका राम्रा कामलाई यो राम्रो काम गर्नुभयो तर यो गर्न सक्नु भएन भन्ने ढङ्गले प्रस्तुत गर्न छोडेर हामी चाहिँ त्यो परिवारमा बसेर पनि हेर्न नमिल्ने शब्द, सुन्न नमिल्ने शब्द, गाली गलोजदेखि हाम्रो सभ्यता त्यहाँनिर झल्किन्छ क्या, हामी कति सभ्य छौँ, हाम्रो समाज कता जाँदैछ भन्ने कुरा। त्यसकारण यसरी समाज बिग्रियो भने 50 वर्षसम्म रवि बालेन त के इन्द्रको बाबु चन्द्रै भन्छौँ नि हामी, स्वयं चाहिँ यहाँनिर पुटिन नै आएर स्टेट चलायो भने अथवा चाहिँ जो बाइडेन नै आयो भने अथवा ट्रम्प नै आएर चलायो भने पनि यो नेपालको राजनीति सुध्रिनेवाला छैन। यदि त्यो ढङ्गले हामी जनता सुध्रिएनौँ र हामीले सही र गलत छुट्याएनौँ, फ्याक्ट फाइन्डिङ हामीले छुट्याएनौँ भनेदेखि भोलि तपाईँलाई म एउटा उदाहरण दिन्छु। अहिले 2019 सालमा जेलेन्स्कीलाई जिताउनको लागि लागेका युवाहरू अहिले घरमा खुट्टा काटेर घरभित्र लुक्नुपर्ने स्थिति आएको छ। भोलि नेपाली समाज पनि यसरी नै गयो भने भोलि त्यही स्थिति आउँदैन भन्न सकिने स्थिति छैन। समाज यसरी भ्रमित भएको अवस्था छ ओभरअल समाजको विश्लेषण गर्दाखेरि। र अर्को कुरा तपाईँलाई के छ त भनेदेखि जहाँसम्म तपाईँले व्यक्तिको कुरा गर्नुभयो, व्यक्तिको कुरा गर्दाखेरि व्यक्तिगत रूपमा केपी ओलीप्रति तपाईँले 10वटा असहमति राख्नुभयो भने म एउटा थपेर 11वटा बनाइदिन सक्छु। व्यक्तिगत रूपमा म धेरै कुरामा असहमति राख्छु उहाँसँग। जस्तै तपाईँलाई भन्ने हो भने उहाँ कतिपय निर्णयहरू स्वेच्छाचारी ढङ्गले गर्नुहुन्छ जस्तो लाग्छ मलाई। यद्यपि मैले उहाँलाई धेरै वर्ष अगाडि एकपल्ट भेटेको थिएँ, त्यसपछि भेटेको त्यस्तो मौका परेको छैन। मैले यसो बाहिरबाट हेर्दाखेरि अनि उहाँले कतिपय कुराहरूमा चाहिँ नबोल्ने कुरामा पनि बोलिदिनुहुन्छ। यद्यपि उखान तुक्का एउटा चाहिँ हाई लेभलको उखान तुक्का रहेछ भन्ने कुरो त अहिले भर्खरै एकजनाले उहाँको उखान तुक्कामा नै पिएचडी गर्नुभयो र हो ती अवगुणको विषयमा चाहिँ म खासै सहमति, धेरै कुरामा असहमति नै राख्छु।
पिएचडी गर्नु जसो मान्छेका व्यक्तिगत गुण अवगुणका कुराहरू धेरै धेरै कुराहरू हुन्छन्।
तर जुन राष्ट्रियताको सवालमा उहाँले लिएका अडानहरू होइन र उहाँले अहिलेसम्म विकासमा गरेका काम, देखाइएका सपना र मोडलहरू, ती कुराहरूमा चाहिँ म उहाँलाई समर्थन गर्छु। म उहाँको ती काम गर्ने तौर तरिकाहरू मलाई मनपर्छ। जस्तै तपाईँलाई भनौँ संविधान आउने कुरामा नै र त्यतिखेर तिनटै पुराना दलहरू अथवा जो जो दलहरू थिए, राष्ट्रपति, सभामुख लगायत सबै धन्यवादका पात्र हुन् भन्नुपर्छ हामीले, नत्र त्यो 72 सालमा पनि संविधान आउँदा धेरै जटिलताको बिचमा संविधान आएको एउटा त्यो। दोस्रो नेपालको भूभागको सन्दर्भमा उहाँले जुन अडान लिइराख्नु भएको छ त्यो दोस्रो उहाँको मलाई मन परेको कुरा। तेस्रो कुरा चाहिँ जुन अहिले पछि बने नि विकासका मोडलहरू जुन दीर्घकालीन असर गर्ने चाहिँ सुरुङ मार्गकै कुरा गरौँ, फास्ट ट्र्याकका कुराहरू तपाईँ गर्नुहोस्, ती लगायतका चिजहरू जुन अहिले मोडलहरू बने ती कुराहरूमा उहाँले लिएको अडान र तपाईँ अर्को त्यो नाकाबन्दीको बेलामा लिएको अडान, यी सारा कुराहरूको विषयमा हेर्नुभयो भने त्यो उहाँ आफैमा चाहिँ एउटा अहिलेको देशको लागि चाहिने असल नेतृत्वको रूपमा मैले उहाँलाई लिएको छु। व्यक्तिगत रूपमा म असहमत छु है, मैले अघि पनि भने। त्यसकारण पनि कतिपय मान्छेलाई उसलाई तल नझारिकन माथि जान सकिँदैन भन्ने लागिरहँदाखेरि विरोध गर्नु स्वाभाविक हुन्छ। त्यसकारणले त्यो ढङ्गले गरिएको विरोध हो भन्ने मलाई लाग्छ। यो उहाँका विकासका मोडलसँग जोडेर गरिएका विकास चाहिँ
होइन, मैले सोधेको चाहिँ यति धेरै गाली गरिएको छ होइन, मानव केपी ओली नै यो देशको सबैभन्दा ठुलो शत्रु हो भनेको जसरी एकदम त्यो प्रहारको गालीको निशानाको केन्द्र बनाइएको छ नि, त्यस्तै गर्न पर्ने त्यति खलनायक हो कि होइन केपी ओली?
होइन, मलाई त त्यस्तो त लाग्दैन।
मेरो प्रश्न चाहिँ त्यहाँनिर छ के, चौतर्फी एट्याक छ नि जुन अहिले।
मैले त्यही सुन्नु न, मैले तपाईँलाई अघि त्यही कुरा के बुझाएँ भने व्यक्तिगत रूपमा कसैले कसैलाई गाली गर्नुपर्ने बोक्नुपर्ने छैन। राज्य चलाउने सन्दर्भमा गाली गर्ने र नगर्ने सार्वजनिक मान्छे नहुन्जेलसम्म हामीले भन्दैनौँ नि कसैलाई पनि। हिजो तपाईँले 5 वर्षपछि मलाई अन्तर्वार्ता 5 वर्ष अगाडि लिनुभएको भने बालेन्द्र शाहको बारेमा म केही भन्दिनथेँ, किन म चिन्दिनँ थिएँ पनि, व्यक्तिगत रूपमा भन्न पनि मिल्दैन थियो। तर ऊ सार्वजनिक व्यक्ति हुनेलाई हामीले यति भन्यौँ भने केपी ओली पनि सार्वजनिक व्यक्ति हुन्। सार्वजनिक व्यक्तिले गरेका राम्रा र नराम्रा कामको बारेमा उहाँलाई भन्न पाइन्छ। तर अहिले तपाईँले सोधिराखेको प्रश्न जुन राजनीतिमा खलनायक बनाइरहेछ, राजनीतिमा खलनायक हुनुपर्ने त्यस्तो काम अघि मैले भनेका सकारात्मक काम हेर्दाखेरि त त्यस्तो गर्नुपर्ने स्थिति त मलाई लाग्दैन। एउटा कुरा। अर्को कुरा के छ भने नि, कुनै एउटा प्रधानमन्त्री भइसकेको मान्छे कहिले पनि तपाईँ अत्याधिक बहुमत 3 गुणा बढी ल्याएर जितेको मान्छेलाई हामीले यत्रो धेरै गाली गर्नुपर्छ जस्तो लाग्दैन। किनभने भोलि त्यो ठाउँमा को हुनसक्छ भने नेपाली काङ्ग्रेसको अर्को हुनसक्छ, त्यस्तै अहिले रविको पार्टीको अर्को हुनसक्छ, या भोलि अर्को धेरै कम्युनिस्ट पार्टीहरू छन्, अन्य पार्टीहरू नयाँ नयाँ पार्टीहरू जस्तै भनौँ न राष्ट्रिय प्रजातन्त्र पार्टी छ, उनीहरूका पनि कोही व्यक्तित्वहरू हुन सक्छन्। अनि त्यो प्रवृत्ति हामीले गर्दै गयौँ भने त हामी सबै गालीका पात्र भयौँ नि। अनि हामी के भयौँ त नेपाली गर्न मात्रै। अब अहिले केपी ओलीलाई खलनायक बनाउने, भोलि रविलाई खलनायक बनाउने, त्यसपछि फेरि शेरबहादुरलाई खलनायक बनाउने, अनि बालेन्द्र, सबै हाम्रा त्यसको त खलनायक मात्रै हुन् त हो।
तपाईँले
सबैको खलनायकको सुरुवाती केपी ओलीबाट भएको मेरो बुझाइ हो।
भनेको जस्तो कतिपयको चाहिँ यस्तो धन्दा छ कि केपी ओलीलाई गाली गरेर पेट पाल्ने धन्दा छ अहिले, छ होइन त्यो?
होइन, त्यो त छँदैछ नि। हिजोको तपाईँहरू मिडियाहरू पनि को को हुनुहुन्छ नि, पेट मस्त गाली गर्नुहुन्छ, भ्यू आउँछ, पेट पाल्नुहुन्छ। हामी इन्टरभ्यू दिने मान्छे मस्त गाली गर्छौँ, वा क्या केपी ओलीलाई गाली गयो, अब चाहिँ यसलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्छ, लेख्ने पनि लेखिरहेछ छ नि, सबै क्षेत्रका मान्छे छ नि।
त्यसमा त नकारात्मक हिसाबमा भए पनि योगदानै भएर छ। यदि
छ, पेट पालेका छौँ, हामीले पेट पालेका छौँ।
केपी ओलीलाई गाली गरेर कसैको पेट पालिराखेको छ, भोको हुनु परेको छैन भन्दा त्यो राम्रो पनि भइरहेको रहेछ नि त एक किसिमले, होइन?
छैन छैन छैन, ठिक छ, राम्रो भइरहेछ, ठिक छ, त्यो त राम्रै छ, पेट पाल्नु के गर्नु त अब। तर म चाहिँ कसैलाई पनि भएका कुरा सत्य कुरा यो ठाउँमा गल्ती भयो भन्ने हो।
मुख्य कुरा
मैले अहिले केपी ओलीजीका पनि कुरा भने व्यक्तिगत रूपमा कतिपय उहाँ जतिको मान्छेले सबै कुरामा बोली नहाल्दा पनि हुने हो, कतिपय ती कुराहरूका बारेमा मैले असहमति राखेँ, तर यसले म पेट पाल्ने भनेको त होइन। बालेन रविका पनि नराम्रा कुराहरू राखेँ, यसले मैले पेट पाल्नु परेको त छैन। मेरो त आफ्नै चाहिँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्छु, मलाई त्यो जरुरी छैन, कसैको मलाई नियुक्ति पनि छैन, कसैको जागिर खाइदिएला भन्ने मलाई त्यो पनि छैन। समाजसेवा गर्ने हो, आफ्नो विद्यार्थी पढाउने हो, तपाईँहरूले माया गरेको बेला आएर आफूले देखेको कुरा भनिदिने हो, यति न हो होइन।
जसम्म देश चाहिँ निर्वाचनतिर गयो होइन सर,
यस्तो छ, मैले तपाईँलाई निर्वाचनको सन्दर्भ चाहिँ कसरी भने निर्वाचनतिर जाने कुरा चाहिँ कस्तो हुन्छ भने अझै धेरै समय त बाँकी नै छ होइन।
अब त बन्द सूची बुझाइयो, अगाडि बढिसक्यो त मान्छे भोट माग्न हिँडिसके
त्यो हेर्दाखेरि अगाडि गइसक्यो, तर अझै पनि एउटा सन्दर्भमा चाहिँ चुनाव हुँदैन। यदि अहिले जुन शक्तिले हिजोको चुनावबाट आएको सरकारलाई अपदस्थ गर्यो, त्यो शक्तिले भने अनुसारको नयाँ नेतृत्व चुनावबाट आउने भएन भने चुनाव हुँदैन।
अझै पनि
अझै पनि अरू सबै केसमा चुनाव हुन्छ, किनभने लगभग सबै पार्टीहरूले चुनाव हुन्छ भनेर बन्दसूची बुझाइसके होइन, सबैले चुनावमा जानुपर्छ, हामी वातावरण बनाऊ चुनावमा जान्छौँ भनिसके होइन। पहिला त केही पार्टीहरू राजनीतिक दलहरू दुईटै दलहरू नजाने जस्तो अवस्था थियो होइन, पुनर्स्थापनाको कुरा सारा कुरा गरिराख्दाखेरि शङ्का लाग्ने कुरा थियो। तर अहिले पछिल्लो अवस्था तपाईँले हेर्दाखेरि निकै चुनावको नजिक देखिन्छ। तर मात्रै अब एउटै कारणले चुनाव हुँदैन। त्यो कारण भनेको चाहिँ के हो त भन्दाखेरि अहिले जसले नयाँ सत्तालाई चाहिँ ब्यालेट मार्फत चाहिँ चुनाव मार्फत अस्ति अपदस्थ गरेर कब्जा गरे, अब नयाँले चुनाव मार्फत जसले जो कब्जा गराउन खोजिँदैछ त्यो पक्षले चुनाव नजित्ने अवस्थाको चाहिँ गणना भयो भने फेरि पनि चुनाव हुँदैन।
भनेको अब अहिलेलाई त्यसको ओनरसिप त घन्टीले लियो होइन त।
त्यो कसले लियो त्यो
बालेन रविहरू एक ठाउँमा आइसके पछाडि त्यो अस्तिको जेनजी विद्रोहको या विध्वंसको राम्रो नराम्रो जेसुकै भन्नुहोस्, त्यसको उत्तराधिकार त प्राधिकार घन्टीले लियो।
त्यो तपाईँहरू खोज्नुहोस् है, त्यो तपाईँहरू खोज्नुहोस्,
अब घन्टीले चुनाव जित्ने भयो भने चुनाव हुन्छ, भएन भने चुनाव हुँदैन, होइन?
त्यो तपाईँहरू खोज्नुहोस्,
प्रश्न कुरा गर्नु न डाक्टर साहब, तपाईँको विश्लेषणले त्यो बुझेँ मैले।
त्यो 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 ठिक छ, तपाईँले बुझेको ठिक छ, केही छैन।
तर एउटा अचम्मको कुरा, कुलमान घिसिङ सरले राजीनामा दिनुपर्ने हो कि के हो? मतलब यो सरकार भनेको चाहिँ गैर दलीय सरकार भनिएको छ होइन त, कुनै पनि दलको होइन, गैर दलीय नागरिक सरकार हो।
त्यो त प्रश्न हो, त्यो त प्रश्न हो। हो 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 हो
अहिले नागरिक सरकारमा दलको मान्छे मन्त्री हुन मिल्छ कि मिल्दैन भन्ने एउटा आम चर्चा छ क्या।
होइन, यस्तो हो, मैले त्यो अघि नै भने
अब उहाँ त रास्वपाको उपसभापति हुनुभयो, साइन गरियो,
हिजोको मितिमा राष्ट्रपतिजीले के भन्नुभएको थियो भने सबै दलका एक एकजना मान्छेलाई मन्त्रीमा लैजानुहोस् ताकि त्यो दलको पनि ओनरसिप हुन्छ र भोलि चुनावमा जान सजिलो हुन्छ भनेर राष्ट्रपतिले पटक पटक भन्दा पनि गैर दलीय मात्रै आउँछन् भनेर भनिएको सन्दर्भमा अब उहाँहरू दलमा गएपछि त मतलब यहाँ त कुलमानजी मात्र होइन, खरेलजी पनि लगभग लगभग प्रवेशको अवस्था हो होइन, हो जो देखिन्छ।
जस खरेलजीले बोल्नु भएको छैन, तर उहाँको लवजले भावभङ्गीले उहाँ घन्टी बजाउन तयार हुनुहुन्छ।
उहाँलाई अहिले नभनौँ, तर कुलमानजीले त उहाँ साइन गरेको बेला नैतिकता हो भने राजीनामा दिनुपर्छ। तर मैले अघि नै भने नि तपाईँलाई, आफूलाई मन लाग्दाखेरि संविधान मान्ने, आफूलाई मन लाग्दा संविधान नमान्ने, आफूलाई मन लाग्दाखेरि गैरदलीय भन्ने, आफूलाई मन लाग्दा गैरदलीय नभन्ने अवस्था भएको हुनाले अहिले ती वर्ग जसले अपदस्थ गरे सरकारलाई, ती वर्गले जे गर्दा पनि हुने अवस्था नेपालमा भएको कारणले गर्दाखेरि राजीनामा त मलाई आउँछ त्यो लागिराखेको छैन
सुन्नु न, अब हिजोसम्म त उहाँ कम्बल ओढेर घिउ खाइरहनु भएको थियो, उज्यालो नेपाल पार्टी खुल्यो, हेर्दाखेरि टेक्निकल्ली उहाँ त हुनुहुन्न थियो नि त, अर्को कोही अर्को मान्छेलाई अध्यक्ष बनाएको थियो, ठ्याक्कै भन्न मिल्दैन थियो, उहाँकै भए पनि हेर्दाखेरि अर्को मान्छेको अध्यक्ष थियो, संरचना अर्को थियो, उहाँ त्यहाँ अतिथिका रूपमा गएर भाषण गर्नुहुन्थ्यो, उज्यालोको प्रमोट गर्नुहुन्थ्यो, त्यो आफैमा पनि एउटा अनैतिक थियो।
थियो। तर उहाँकै हो।
तर अहिले त रास्वपाको उपसभापति कुलमान घिसिङ बन्ने भनेर लिखित हस्ताक्षर गरेर साक्षी बनेर ताली बजाएर स्ट्याटस लेखेर आफ्नो कोटाबाट मान्छे समानुपातिकमा पुर्याइसके पछाडि पनि गैर दलीय भनिएको सरकारमा झन्डा हल्लाएर हिँड्न नैतिक दृष्टिकोणले कुलमान घिसिङ सरलाई शोभायमान हुने विषय हो कि होइन, लाज लज्जाको विषय हो कि सक्नेले गर्छ, जसको शक्ति उसकै भक्ति, मैले खाएँ के गर्छस् त भने जस्तो हो कि के चाहिँ हो त डाक्टर साहब?
हो, त्यही नै हो। दोस्रो त्यो सरकारलाई अपदस्थ गर्ने तमाम देशी विदेशी शक्तिलाई नेपालमा अहिले जे गरे पनि हुन्छ। ल तपाईँलाई एउटा कुरा भनौँ न, त्यो जलाइयो होइन, कसै न कसैले त जलायो नि। त्यो सिंहदरबार कसले जलायो भनेर खोज्नको लागि त्यहाँ जलेका संरचना राखिनु पर्छ कि पर्दैन थियो? त्यो राख्ने काम केपी ओलीको हो, शेरबहादुर देउवाको हो, कसको हो त्यो राख्ने काम? मजदुर किसान पार्टीको अध्यक्षको हो? होइन नि, त्यो त सरकारको हो नि त, होइन र? सरकारले त्यो काम किन गरेन त?
त्यो त नैतिकता भन्ने कुरा त धेरै माथिल्लो कुराको नैतिकता हो नि त।
भनेपछि नैतिकता कहाँनिर छ?
नैतिकता त मान्छेले आफ्नो व्यवहार आचरणबाट प्रदर्शन गर्छ नि त, होइन र?
त्यसकारण तपाईँलाई म के भनौँ भने हो त्यो कुरो त देखिएन त, नैतिकता त छोड्नु पर्यो नि त, उहाँले प्रष्ट बुझाउनु पर्यो होइन। उहाँमाथि पनि चार्ज लागेको छ नि त, तपाईँको त्यो 43 करोडको कुरा त आइरहेछ त भारतसँग, त्यो त क्लियर गरिदिनु पर्दैन
त्यही त देशलाई नै उज्यालो बनाउँछु भनेर हिँडेको मान्छेले मन्त्री भएपछि पहिलो निर्णय हितेन्द्र देव शाक्यलाई।
होइन? उज्यालो कसरी बनाउने? उहाँले आफै इन्टरभ्यू दिनुभएको छ कि केपी ओलीको प्लानिङमा मैले चाहिँ बिजुलीको यो गरेर लोड सेडिङ हटेको भनेर त उहाँले आफै दिनुभएको छ नि। उहाँ चाहिँ कहाँबाट कति बिजुली निकाल्नुभयो उहाँले र त्यो लोड सेडिङ हटेको हो त के?
त्यही त मेरो प्रश्न चाहिँ, आएपछि पहिलो काम हितेन्द्र देव शाक्यलाई हटाउनु भयो, त्यो पनि अदालतले उल्टाइदियो।
हो हो
मौका पाउँदाखेरि समानुपातिकमा मामा भान्जा ससुरा के के हो नाता पर्नेलाई पठाउनु भयो भने आलोचना भइरहनु भएको छ, उहाँ त्यसमा पनि पचाएर हिँड्नु भएको छ।
हो हो
अहिले गैरदलीय मन्त्रीमा झन्डा हल्लाएर हिँड्नु भएको छ, दलको नेता बन्नलाई हस्ताक्षर गरिसक्नुभयो, तर पनि राजीनामा चाहिँ नदिनु भएको छैन भने पछाडि अब नैतिकताको कक्षीबाट हेर्दाखेरि त कमजोर देखियो नि त, होइन?
उहाँ कमजोर हो, उहाँ फेलियर हो, नैतिकताको हिसाबमा उहाँ कम्प्लिटली फेलियर हो।
अलिक किन यति लोभ चाहिँ किन गरायो होला उहाँले मन्त्री पदको?
होइन यस्तो अब यस्तो छ क्या, यो राजनीति भनेको कुरो, सत्ता भन्ने कुरो बडा गजबको चिज हुँदो रहेछ क्या।
क्या के मजा आइरहेछ एकदम, छोड्न अलिक गाह्रो गाह्रै हुँदो रहेछ है।
गाह्रो गाह्रो होइन, धेरै गाह्रो। हिजो उनीहरूले जे जे गल्ती गरेर भनेर आए साथीहरू, त्योभन्दा डबल गल्ती गर्दा पनि उहाँहरू छोड्दैनन्। उहाँहरू छोड्दैन मात्र, तपाईँहरूले क्वेसनै उठाउन पाइँदैन के, क्वेसनै उठाउन पाइँदै पाइँदैन। अनि भनेपछि तपाईँ अब यो सुध्रिने कसले त सुध्रिन्छ कतिखेर मान्छे भने जब मैले बिग्रिएको महसुस गरेँ, जनताले बिग्रियो भने हामी सुध्रिनुपर्छ भन्ने फिलिङ हुन्छ, तब सुध्रिने हो। अब त्यहाँ तपाईँले कुरा उठाउनु भयो भने त खाइहाल्छ, कसरी हुन्छ त नि?
होइन, उहाँले काम त राम्रै गरिरहनु भएको छ, उहाँ एकजनालाई डिस्काउन्ट दिने हो कि? डिस्काउन्ट दिनु एकदम राम्रो काम गरिरहनु भएको छ, दौडधुप फिल्ड घुमिरहनु भएको छ, कुलमान घिसिङ एक्सनमा हुनुहुन्छ।
होइन ठिक छ, होइन यस्तो छ, होइन
सरकार गैर दलीय भए पनि कुलमान घिसिङलाई अपवाद मानौँ क्या, डिस्काउन्ट दिउँ क्या उहाँलाई?
होइन अलिकति डिस्काउन्ट होइन, उहाँलाई त 100% डिस्काउन्ट दिएकै छ त, किनभने कसैले अहिलेसम्म कालो झन्डा दिएको छैन, कसैले रोकेको छैन, उहाँको गाडीमा कसैले ढुङ्गा हानेको छैन, सरकारी गाडीमा चुनाव प्रचारमा गरिराख्नु भएकै छ, कार्यकर्ता भेटघाट छ, डिस्काउन्ट 100% दिएको छ नि। तपाईँ अलिकति कुरै नगर्नु न, 100% डिस्काउन्ट उहाँलाई।
हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद sir, thank you so much.
हस्, यहाँलाई पनि धन्यवाद।